हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा तपाईहरु सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। सदाको झैँ आज पनि एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ एकदमै विशेष हुनेछ, किनभने आज हामीले धेरै क्वेसनहरू छलफल गर्नेछौँ, धेरै डायमिटरमा धेरै परिधिभित्र बसेर चाहिँ हामी छलफल गर्नेछौँ। सो छलफल गर्नुभन्दा पूर्व चाहिँ यदि युट्युबमा हाम्रो युट्युब च्यानलभित्र चाहिँ कतिपय नयाँ फ्यामिलीहरू जोडिँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ वन क्षेत्रतिरको जुनसुकै तयारीको लागि तपाईँहरू चाहिँ जुनसुकै पोस्टको लागि तपाईँहरू चाहिँ तयारी गर्न खोजिराख्नु भएको छ, सो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र क्लास चाहिँ तपाईँहरू चाहिँ तयारी कक्षा पनि लिन सक्नुहुन्छ। आज चाहिँ कोशी वन रक्षक विशेष कोशी प्रदेशको वन रक्षकको लागि जो जति पनि तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै विशेष हुनेछ है। अब यो क्लास हामीले चाहिँ यो सुरु गर्नुभन्दा पहिला, डिस्कसन गर्नुभन्दा पहिला हामी चाहिँ थोरै मलाई स्टुडेन्टहरूले धेरैले चाहिँ यो जिज्ञासा राख्नु भएको छ, सर तपाईँको क्लास कसरी एटेन्ड गर्ने, के कस्तो हुन्छ, मेरो पढाइ कतिपय छुट्छ अथवा क्लास धेरै अगाडिबाट सुरु भएको होला, छुट्छ कि भन्ने भएको हुनाले चाहिँ यसै भिडियो मार्फत मैले तपाईँलाई छोटकरीमा भनिदिन्छु। सो ख्याल गर्नु होला, कतिपयले चाहिँ हेर्ने साथीहरूले मात्रै है, बाँकी नपढ्नेलाई चाहिँ मेरो भिडियो उनीहरूको लागि उपयोगी पनि छैन, स्किप गर्दा पनि केही समस्या भएन। अब हेर्नुहोस् है, तपाईँहरूको क्लास मसँग यदि एटेन्ड गर्दै हुनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूको क्लास कहिले पनि छुट्दैन, छुटेको पनि हुँदैन। किनभने क्लासको फिचर्स के छ भन्यो भने, जस्तै उदाहरणको लागि तपाईँ आज क्लास मसँग तयारी कक्षा गर्दै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने आजको मिति ख्याल गर्ने। आज जस्तै तपाईँले प्रत्येक आज पहिलो दिन हो तपाईँको भने, पहिलो दिन क्लास लिँदै हुनुहुन्छ भने तपाईँ फर्स्ट डे कुन टपिक्स पढ्नुहुन्छ त, त्यो टपिक्स तपाईँले चाहिँ कपीको हेडिङमा अथवा हेडलाइनमा टिपोट गर्नुहोस्। आज मानौँ उदाहरण कुनै टपिक्स पढाएँ, जस्तै वन ऐन 2076 पढाउँदैछु भने मैले के गर्छु त, अरूले जतिसुकै पढाउन्, 10 चोटि 20 चोटि 100 चोटि रिभिजन गरेका किन नहुन्, पढ्दै नपढेको किन हुन्, अरूको मतलबै गर्ने होइन। यहाँ तपाईँ आफू पढ्न आउनुभएको आफ्नो पढ्ने हो। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भने पहिलो दिन तपाईँले जुन टपिक्स पढ्नुहुन्छ त्यहीँबाट तपाईँको चाहिँ ट्र्याकिङ गरिएको हुन्छ, ट्र्याक गरिएको हुन्छ। क्रमशः तपाईँको जर्नी सुरु भएर हामी अन्तिममा पढ्दै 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 फेरि त्यही टपिक्समा प्रवेश गर्छौँ। सो तपाईँहरूको यसरी चाहिँ एक राउन्ड एक सर्कल चाहिँ कम्प्लिट हुन्छ। तपाईँहरूले अरूले चाहिँ कतिबाट सुरु गरे के गरे मतलबै नगर्नुहोस्, तपाईँहरूको चाहिँ डेज काउन्ट हुन्छ, प्रत्येक दिन चाहिँ तपाईँले कुन टपिक्स पढ्नुभयो त्यो हेर्ने गरिन्छ, यो सबै ट्र्याकिङ गरिएको हुन्छ। सो तपाईँले अरूको कति सिलेबस भयो, कहाँ गयो, के मतलबै गर्ने होइन। आज तपाईँले पढेको टपिक्स बुझ्न पर्यो, त्यसको क्वेसनहरू अभ्यास गर्नु पर्यो, त्यसपछि गएर चाहिँ तपाईँले चाहिँ प्रत्येक दिन चाहिँ पढेको टपिक्स चाहिँ तपाईँले टिपोट गर्ने। जस्तै आज कुन टपिक्स, आज पहिलो दिन जोइन हुनुभएको छ भने कुन टपिक्स जोइन पढ्दै गर्दाखेरि कुन टपिक्स पढाइ भयो, त्यहाँबाट तपाईँको चाहिँ एक सर्कल कम्प्लिट भएर चाहिँ पढ्दै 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 फेरि त्यही टपिक्समा पुग्छौँ। अनि त्यही टपिक्समा पुग्दाखेरि त तपाईँको सिलेबस कम्प्लिट हुन्छ नि, होइन? यो भनेको त्यही भएर कोर्स चाहिँ कहिले पनि छुट्दैन, समस्या हुँदैन, बरु कोर्स चाहिँ दोहोरिन सक्छ, तपाईँलाई चाहिँ त्यो फाइदा छ है। मैले चाहिँ फेरि एक्स्ट्रा क्लासेस पनि दिइराखेको हुन्छु तपाईँलाई चाहिँ, कहिलेकाहीँ फ्री टाइममा भयो भने तपाईँले झन् एक्स्ट्रा क्लासेस पनि मिलिरहेको हुन्छ, यो क्वालिटी छ। अब यो क्लास त नर्मली क्लास छुट्दैन भन्ने तपाईँले थाहा पाइसक्नुभयो, अब यसको एन्सर पाइसक्नुभयो। अब स्टुडेन्टलाई चाहिँ क्लास सर तपाईँको क्लासमा चाहिँ के के छ भन्यो भने तपाईँलाई चाहिँ हेर्नुहोस् है, पहिला पाठ्यक्रम पढ्नुहुन्छ 1.5 घन्टाको, 1.3 आवर्स है, 1.5 घन्टाको हामीले क्लास पढाउँछौँ, त्यसमा कोशीको पाठ्यक्रमहरू बुझाउँछौँ। पहिला पाठ्यक्रम बुझ्न जरुरी छ। 10-15वटा क्वेसन अभ्यास मात्रै गर्नुभयो, पाठ्यक्रम सिलेबसै बुझ्नु भएको छैन भने कोशीले चाहिँ सिलेबसभित्रबाट क्वेसन काट्छ, अनि तपाईँले चाहिँ 10-15वटा क्वेसन अभ्यास गरेकोबाट मिल्यो भने ठिकै छ, मिलेन भने त सकियो। त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ सिलेबस बुझ्न जरुरी छ। क्वेसन भनेको त क्वेसनको अभ्यासको कुरा पनि आउँछ, हामी गर्छौँ अहिले। 1.3 1.5 घन्टाको हामी पहिला पाठ्यक्रम पढाउँछौँ। अब पाठ पढिसके पछाडि त्यसपछि इक्जाम पनि दिनु पऱ्यो, अभ्यास गर्न जरुरी छ इक्जाम पढेको इक्जामको। त्यसपछि हामीले चाहिँ 60वटा क्वेसनको दैनिकी मोडल इक्जाम लिएका हुन्छौँ, अभ्यास डेली इक्जाम हुन्छ हाम्रो है। 60वटा क्वेसनको सम्भावना बोकेका उच्च प्रश्नहरू प्र्याक्टिस भइरहेको हुन्छ प्रत्येक दिन। यो 1.5 घन्टाको पाठ्यक्रम पढ्दा बित्तिकै इक्जाम हुन्छ। इक्जाम भइसकेपछि आज के च्याप्टर पढाइ भयो त, कुन च्याप्टर पढाइ भयो, त्यसको चाहिँ नोट आउँछ ग्रुपमा, नोटहरू पाउनुहुन्छ तपाईँहरूले। र मेन भनेको चाहिँ अब सर कहिलेकाहीँ अनलाइनमा बत्ती गयो, मेरो क्लास छुट्यो भने मेरो क्लास कोर्स त छुट्दैन भन्ने हुन्छ नि, त्यो क्वालिटी हामीमा छ। हामीले के गरेका हुन्छौँ त, हामीले क्लास नछुट्ने तरिका बन्दोबस्त मिलाइदिएका छौँ। प्रत्येक दिनको हामीले क्लास रेकर्डिङ मोडमा राखेका हुन्छौँ, रेकर्डिङ गरिदिएका हुन्छौँ। सो पढ्दै जाँदाखेरि तपाईँलाई कहिले बत्ती गइदियो, कहिले अब यो बर्खा समयमा कहिले पानी पर्छ, कहिले बत्ती हुँदैन, कहिले घरायसी काम हुन्छ, छुट्यो भने दिउँसोको 1-1.5 घन्टा टाइम निकालेर तपाईँले चाहिँ त्यो रेकर्डिङ भिडियो हेर्नुभयो भने पनि लाइभ क्लासेस जस्तै हो, मजाले तपाईँले भिडियोबाट पनि पढ्न पाउनुहुन्छ है। क्लास पनि लिनुहुन्छ, सँगसँगै भिडियो सामग्री पनि हामीले उपलब्ध गराएका हुन्छौँ। फ्री टाइममा अब रिभिजन गर्न मन लाग्यो कहिलेकाहीँ भने, कहिलेकाहीँ सरले पढाएको बिर्सियो भने फेरि रिभिजन त गर्नु पऱ्यो नि, त्यतिखेर पनि तपाईँले त्यो भिडियो हेरेर मजाले चाहिँ रिभाइज गर्न पाउनुहुन्छ। यदि त्यति गरेर पनि यो बुझिएन भने त्यसपछि फेरि तपाईँ म छँदैछु, मलाई एनी टाइम तपाईँले चाहिँ म्यासेज गरेर सोध्न सक्नुहुन्छ क्वेसनहरू, त्यो दुविधै भएन। यसरी चाहिँ तपाईँहरूको हेर्नुहोस् इक्जाम पनि अब पढेको कुराहरू इक्जाम पनि दिनु पऱ्यो। एकैपटक तपाईँले चाहिँ इक्जाम चाहिँ परीक्षा हलमा मात्र दिनुभयो भने त्यहाँ चाहिँ तपाईँको टाइम व्यवस्थापन हुँदैन, कतिपय क्वेसनहरू छुट्छन् र कतिपय क्वेसनहरू नयाँ नौलो आउने, कतिपय चाहिँ एकदमै गाह्रो क्वेसन भएको हुनाले चाहिँ विद्यार्थी चाहिँ आत्तिने भएको हुन्छ। क्वेसन सजिलो भए पनि अभ्यास गर्ने बानी बसेन भने त्यहाँ चाहिँ स्टुडेन्ट आत्तिएर चाहिँ जानेको क्वेसन पनि बिग्रिन्छ। त्यही भएर चाहिँ प्रत्येक दिन पढ्ने पनि र सँगसँगै पढाइको चाहिँ अभ्यास गर्ने, यो दुइटैको तालमेल मिल्नुपर्छ। पहिला पढ्नु पर्यो, सिलेबस कोर्स बुझ्नु पर्यो, प्रत्येक कुराहरू भनेको चाहिँ के हो त त्यो बुझ्नु पर्यो, अनि त्यही अनुसारको चाहिँ क्वेसन अभ्यास गर्नु पर्यो। क्वेसन मात्र अभ्यास गर्नुभयो भने पाठ्यक्रम विषयवस्तु ज्ञानै छैन, त्यो क्वेसन मात्र अभ्यास गरेर चाहिँ अर्को क्वेसन घुमाएर सोधियो भने त्यहाँ फेल हुन्छ। अथवा पाठ्यक्रम मात्रै पढ्नु भएको छ, त्यो अभ्यास गर्ने बानी बसेको छैन भने त्यो पनि तालमेल मिल्दैन। त्यही भएर पढाइ सँगसँगै चाहिँ इक्जाम दिँदै दिँदै जानुभयो, डेली इक्जाम दिनुभयो भने त्यो चाहिँ सम्भव छ। अब हप्तामा एउटा इक्जाम दिनुभयो भने तपाईँले के सम्झिनुहोस् भने अब चाहिँ तपाईँले चाहिँ हप्तामा एक दिन खाना खायो भने कस्तो होला तपाईँलाई, त्यो मिल्छ त? मिल्दैन। हप्तामा एक दिन इक्जाम भनेको चाहिँ हप्तामा एक दिन तपाईँले खाना खुवाएपछि कस्तो हुन्छ, त्यही हो। यो लोकसेवा भनेको चाहिँ जबसम्म नाम निस्किँदैन तबसम्म डेली तपाईँले अध्ययन गर्ने पढ्ने कुरा हो। अब डेली तपाईँले 1.5 घन्टा पढ्दै हुनुहुन्छ भने डेली तपाईँले इक्जाम पनि दिनु पर्यो, किनभने अभ्यास बानी बस्दै जान्छ है। जब बानी बस्न थाल्छ तपाईँको अभ्यास लेभल पनि एकैचोटि चाहिँ हुने होइन, बिस्तारै चाहिँ बिस्तारै तपाईँ प्रोग्रेस भएको थाहा नै हुँदैन, प्रगति एकैचोटि तपाईँलाई चाहिँ यसको प्रतिफल चाहिँ धेरै चेन्ज भइसकेको हुन्छ। सो डेली इक्जाम दिन जरुरी छ। 60वटा प्रश्नको मोडेल इक्जाम मजाले दिनुहोस्। नोट प्रत्येकको नोट अपडेट नोट पाइहाल्नुहुन्छ, समस्या भएन। बाँकी दुविधा जे छ क्लासमा फुल्ली तरिकाले सोध्न पाउनुहुन्छ। यो चाहिँ क्लासको क्वालिटी भयो है। सो अब तपाईँले चाहिँ क्लास कसरी लिने त सर भन्न लाग्छ भने तपाईँले चाहिँ मैले तपाईँलाई भन्दै आएको छु, मलाई कलै गर्नु पर्दैन, तपाईँले यो नम्बरमा वाट्सएपमा मेसेज गर्दा पुग्छ, 98 67 97 75 75 है। यो 98 67 97 75 75मा वाट्सएप गर्नु होला। वाट्सएप गर्दै बित्तिकै हाम्रो स्टाफले अथवा टिमले चाहिँ तपाईँलाई चाहिँ म्यासेज रेस्पोन्स दिइहाल्नुहुन्छ है। 9867977575, 98 67 97 75 75मा वाट्सएप गरेर तपाईँले जुनसुकै दिन पनि तपाईँले क्लास लिन सक्नुहुन्छ। अब यहाँबाट क्लास छुट्दैन रहेछ भन्ने तपाईँले बुझ्नुहोस्। सिलेबस जति नै पढाइ किन नहोस्, जेसुकै किन नहोस्, तपाईँको आफ्नो पढ्नुपर्ने सिलेबस चाहिँ कम्प्लिट हुँदो रहेछ भनेर सम्झिनुहोस्। यसरी चाहिँ एउटा क्लासको क्वालिटी छ है। अब यो चाहिँ सामान्य एउटा चाहिँ क्लास लिने इच्छुक विद्यार्थीले चाहिँ ओभरअल म्यासेज गर्नुभएको हुनाले चाहिँ समग्रमा यो तपाईँहरूको लागि बनाइदिएको हो। अब आज चाहिँ हामी क्वेसनहरू चाहिँ अस्ति अलिकति क्वेसनहरू गरेका थियौँ, सल्भ छलफल गर्दै गरेका थियौँ, त्यो बचेको क्वेसन चाहिँ आज हामी अन्तिम छलफल गर्छौँ। एकदमै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन् र तपाईँलाई चाहिँ म त्यही अनुसार तपाईँलाई चाहिँ थप एक्सप्लेनेसन गरिदिन्छु, सबैले टिपोट पनि गर्दै जानु होला है। अब यो 1 देखि 20वटा क्वेसन तपाईँले चाहिँ मैले छलफल गरिसकेको छु। तपाईँ नयाँ जोडिनु भएको छ भने योभन्दा अगाडिको भिडियो गएर हेर्नु होला। इम्पोर्टेन्ट चाहिँ यो च्याप्टर पनि यो क्वेसन पनि उच्च सम्भावना बोकेका क्वेसनहरू राखिदिएको थिएँ, सो यो ख्याल गर्नु होला। स्टुडेन्ट सफल किन हुन्छन् त भन्यो भने डेली अभ्यास गर्ने बानी बस्यो, पढ्ने बानी बस्यो भने धेरै सजिलो हुन्छ। अब एकैपटक तपाईँले चाहिँ परीक्षा हलमा मात्रै परीक्षा दिनुभयो भने त्यहाँ पनि गाह्रो छ, पाठ्यक्रम बुझ्नु भएन भने त्यहाँ पनि समस्या छ है। त्यही भएर चाहिँ यो दुइटै र यहाँ चाहिँ परीक्षामा चाहिँ कति पढ्ने भन्दा पनि कसरी पढ्ने भन्ने टेक्निक चाहिँ जरुरी छ कि विद्यार्थीलाई। पढ्नु त त्यो 16वटा टपिक छ, 16वटा टपिक्स त सबैलाई थाहा छ, तर त्यो 16वटाभित्र पनि कस्तो खालको पढ्ने, स्किप एन्ड स्क्यान भन्ने टेक्निक छ है। स्किप गर्ने कुनै कुराहरू र एन्ड स्क्यान गर्ने। स्किप एन्ड स्क्यान भनेको चाहिँ नचाहिने कुराहरू धेरै कुराहरू छ, जुन अनावश्यक कुराहरू पनि छ धेरै कुराहरू, त्यसलाई चाहिँ स्किप गर्न जरुरी छ, हटाइदिने। र स्क्यान भनेको चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ स्क्यान गरेर माइन्डमा सेट गरिराख्ने, परीक्षामा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरालाई चाहिँ बढी फोकस गर्ने। र त्यसको लागि त अब पास्टमा चाहिँ कस्तो खालको सोधेको थियो, यो चाहिँ लगभग लगभग क्लासमा तपाईँलाई चाहिँ भन्न पनि सकिन्छ। त्यही अनुसारको प्र्याक्टिस गरायो भने स्टुडेन्ट चाहिँ पर्फेक्ट हुँदै जान्छ। यो नर्मल कुराहरू हो। ल अब हिजो हामीले चाहिँ योभन्दा अगाडि चाहिँ 20वटासम्म गरेको थियौँ भने आज 21बाट हामी छलफल गर्छौँ है। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन रक्षक वन गस्ती जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल उद्धार कसरी गर्नु पर्ला भनेर क्वेसन सोधेको छ। यो सोधिसकेको प्रश्न कर्णालीमा पनि सोधेको, सुदूरपश्चिममा पनि सोधेको छ, गण्डकीमा पनि सोधेको छ। अब तपाईँलाई चाहिँ यो कोशी प्रदेशमा पनि सोध्छ, किनभने यस्तो यस्तो क्वेसनहरू गस्ती च्याप्टरबाट सोधिरहेको छ। कुन च्याप्टरबाट कति क्वेसन सोध्छ भन्ने कुराहरू चाहिँ जानेको हुनुपर्छ है। यो गस्ती च्याप्टरको क्वेसन हो। वन रक्षक वन गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा चाहिँ भेटिएमा, फेला पारेमा चाहिँ कसरी उद्धार गर्छन्, के गर्नुपर्छ भनेर सोधेको उसलाई एक क्वेसनले चाहिँ। ए सम्बन्धित स्थानीय तहमा जानकारी दिनुपर्छ, बी मृगको बच्चालाई चाहिँ केही पनि गर्नु हुँदैन, सी नजिकको निकुञ्ज कार्यालयमा तत्काल जानकारी दिनुपर्छ, डी वन कार्यालयमा लगी चाहिँ उपचार गर्ने व्यवस्था मिलाउनुपर्छ। ल हेर्नुहोस् है, अब यसको एन्सर चाहिँ चारवटा अप्सनमध्ये उत्कृष्ट कुन जान्छ त? अप्सन डी, यो वन कार्यालयमा लगी चाहिँ उसको उपचार व्यवस्था मिलाउनुपर्छ। उपचार भनेको के छ? यो चाहिँ यो मृगको बच्चा चाहिँ कस्तुरी मृगको बच्चा चाहिँ घाइते छ होइन, घाइते भयो भने उपचार गर्नु पर्यो। अनि यहाँ क्वेसन के सोधेको छ? वन रक्षक अब हामीलाई के लाग्छ त, निकुञ्जमा पनि बुझाउँदा हुन्थ्यो भन्ने कतिपयलाई चाहिँ लाग्छ नि। निकुञ्जमा किन बुझाउँदैन भन्दाखेरि चाहिँ वन रक्षक भनेको चाहिँ संरक्षित क्षेत्र बाहिरको कुराहरू गर्दैछ, ऊ सब डिभिजन वन कार्यालयको मातहतमा रहने कर्मचारी हो। सब डिभिजन है, वन रक्षक कसको मातहतमा रहन्छ त? सब डिभिजन। सब डिभिजन बुझ्नलाई तपाईँले सब डिभिजनको मातहतमा रहने कर्मचारी हो भनेर चाहिँ सम्झिनु तपाईँले। अब यो वन रक्षक सब डिभिजन कार्यालयको मातहतमा रहँदै गर्दाखेरि चाहिँ उसले चाहिँ लिनुपर्ने कहाँ हो त? केही पनि होइन, उसले चाहिँ सिधै चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ लिएर चाहिँ उसलाई बुझाउने हो। त्यहाँ चाहिँ डिभिजन वन कार्यालयले उसको उपचार व्यवस्था मिलाउँछ। सो यसको सामान्य अर्थ हो वन रक्षकले चाहिँ डिभिजन वन कार्यालयमा अथवा वन कार्यालयमा लिएर बुझाउने अथवा त्यहाँ चाहिँ औषधि उपचार गर्ने। अब यसकै ठाउँमा चाहिँ तपाईँले चाहिँ गेम स्काउट क्वेसन राखिदिएको भए वन रक्षकको ठाउँमा चाहिँ गेम स्काउट विद्यार्थी भएको भए चाहिँ उनीहरूले कहाँ बुझाउँथे त? गेम स्काउटको सबै चाहिँ संरक्षित क्षेत्रसँग लक्षित हुन्, उनीहरू चाहिँ निकुञ्ज आरक्षणसँग नजिक हुन्छन्, उनीहरूले चाहिँ निकुञ्जतर्फ चाहिँ लग्थे है, निकुञ्ज कार्यालयमा बुझाउँथे। अब यहाँ वन रक्षक भनेको छ, वन रक्षकले हामी निकुञ्जसँग केही सरोकार राख्दैनौँ, तपाईँले के बुझ्ने, वन कार्यालयमा लगेर चाहिँ उपचारको व्यवस्था मिलाउँछौँ भनेर चाहिँ यसको एन्सर भइहाल्यो। अब यो तपाईँले पढ्नु भएको छ। गस्ती हामीले चाहिँ हेर्ने हो भने चाहिँ नर्मली गस्तीमा जाँदाखेरि न्यूनत पनि दुईजना जानुपर्छ, थोरैमा पनि दुईजना चाहिँ भएर जाने, एक्लै गस्तीमा जाँदै नजाने। गस्तीमा जानुभन्दा पहिले चाहिँ हामीले के गर्छौँ त? योजना निर्माण गर्छौँ, योजना तयार गर्छौँ। यी मेन मेन एन्सरहरू भनिदिइसकेको छु है। गस्तीमा जानु पूर्व के गर्नुपर्छ भन्छ, हामीले योजना बनाउनुपर्छ। योजना बनाउनु भनेको चाहिँ गस्ती चाहिँ कतिजना टोली राख्ने, कुन ठाउँमा गस्ती गर्ने, कुन रुट प्रयोग गर्ने, गस्तीमा सबै साथीहरूको चाहिँ कार्यविभाजन गर्ने, गस्तीको उद्देश्य के हो, यो बारेमा चाहिँ योजना बनाउँछु सुरुमा जानुभन्दा पूर्व है। त्यसपछि चाहिँ गस्तीमा न्यूनतम पनि थोरैमा जानु पऱ्यो भने पनि दुईजना जाने, एक्लै चाहिँ गस्तीमा जाँदै नजाने। र गस्तीमा चाहिँ हामीले चाहिँ समयको हिसाबले हेऱ्यो भने चाहिँ समयको हिसाबले चाहिँ तीन प्रकारको गस्ती हुन्छ भनेर भनेको छु मैले तपाईँलाई है। एउटा चाहिँ बिहान, एउटा चाहिँ दिउँसो, अर्को चाहिँ राति है। एउटा चाहिँ बिहान, अर्को चाहिँ दिउँसो, अर्को चाहिँ राति। विधिरा सम्झिनुहोस्, बिहान, दिउँसो र राति हामी गस्ती गर्छौँ। अब यो तिनवटा गस्तीको यो समयको हिसाबले सबैभन्दा इफेक्टिभ भनेको चाहिँ रातिको गस्ती हुन्छ, अलिकति खतरा पनि हुन्छ रातिको गस्तीमा, यो सम्झिने। अब गस्तीमा एउटा कमान्डर हुन्छ, कमान्डर भनेको क्याप्टेन सम्झिनुहोस् है। कमान्डर भनेको हामी क्याप्टेन भन्थ्यौँ, त्यो क्याप्टेन हुन्छ। यो क्याप्टेनको आदेश चाहिँ त्यो गस्तीका सम्पूर्ण टोलीले चाहिँ मान्नुपर्छ। उसले जे जे आदेश दिएको हुन्छ सबै उनीहरूले चाहिँ मान्नुपर्छ। कसको आदेशको पालना गर्नुपर्छ भनेर सोध्छ, गस्तीमा हामीले चाहिँ कमान्डरको आदेशको पालना गर्नुपर्छ भनेर बुझ्ने है। अब यो चाहिँ साधनको हिसाबले चाहिँ गस्ती कति प्रकारको हुन्छ भने साधन प्रयोग गरेर गस्ती कति प्रकारको हुन्छ भन्यो भने हामी चार प्रकारको मान्नु होला है। साधनको हिसाबले हामी चार प्रकारको गस्ती भन्छौँ। यो चार प्रकारको गस्तीमध्ये सबैभन्दा बढी प्रयोग हुने नेपालमा गस्ती कुन प्रकार हो भनेर सोध्न सक्छ। साधनको हिसाबले सबैभन्दा कुन प्रकारको गस्ती धेरै गरिन्छ भन्यो भने चाहिँ हामी पैदल हिँडेर, किनभने नेपालको जमिन त्यस्तै छ, पैदल गस्ती के गर्छौँ त सबैभन्दा बढी प्रयोग गर्छौँ। अथवा चाहिँ पहाडी अथवा विकट जिल्लामा चाहिँ कस्तो खालको गस्ती गरिन्छ बढी, प्रायः जसो बढी भन्यो भने त्यो पनि हामी पैदल गस्ती हो। अब पहाडी दुर्गम जिल्लामा तपाईँले चाहिँ अब त्यो दुई पाङ्ग्रे र चार पाङ्ग्रे खोजेर पनि हुँदैन, सम्भव हुँदैन है, सबै ठाउँ रोड पुगेको पनि हुँदैन। सो हामीले चाहिँ पैदल गस्ती चाहिँ सबैभन्दा धेरै गर्दो रहेछौँ भनेर चाहिँ सम्झिने। अब एउटा यो पैदल गस्ती भइहाल्यो चार प्रकारमध्ये। अर्को भनेको चाहिँ के हो भन्यो भने हामी चाहिँ सवारी साधनहरू चाहिँ जमिनमा चल्ने सवारी साधन प्रयोग गरेर गर्छौँ। सवारी साधन भनेको चाहिँ अब दुई पाङ्ग्रे र चार पाङ्ग्रे सम्झिनुहोस्, त्यही जिप भ्यानहरू होइन, मोटरसाइकलहरू, साइकलहरू, यिनीहरू प्रयोग गरेर गस्ती गर्छौँ। एउटा पैदल गस्ती भइहाल्यो, अर्को चाहिँ जिप भ्यानहरू यिनीहरूबाट चाहिँ गस्ती गर्न सकियो। अर्को तेस्रो भनेको यो दोस्रो मान्नुहोस्, यो तेस्रो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तेस्रो हामीले चाहिँ कुन प्रयोग गर्छौँ होला भन्दाखेरि चाहिँ जस्तै खोला नालाहरू भए वारपार गर्नु पऱ्यो भने त्यतिखेर हामीले चाहिँ के गर्छौँ त डुङ्गा किस्तीहरूबाट गर्छौँ नि होइन, डुङ्गाहरू किस्तीहरूबाट चाहिँ गर्छौँ नि, डुङ्गा किस्तीहरू प्रयोग गरेर हामीले के गर्छौँ त प्रयोग गर्छौँ। यसरीबाट हामीले चाहिँ गस्ती गर्छौँ। यो डुङ्गाहरू किस्तीहरूबाट गरिने गस्ती भयो। अर्को चौथो भनेको चाहिँ के हो त हामीले चाहिँ जनावरको प्रयोग गरेर, जहाँ चाहिँ अब मान्छे जान मिल्दैन, एकदमै झाडीदार छ भने त्यहाँ चाहिँ हामीले चाहिँ हात्ती घोडा जस्ता जनावरहरू प्रयोग गर्छौँ तराईतिरमा है। गस्ती गर्नु पऱ्यो तर एकदमै दलदले क्षेत्र छ, जान नमिल्ने खालको ठाउँ छ, अब मान्छेले हिँडेर पनि पुग्ने ठाउँ छैन भने त्यस्तो ठाउँमा हामीले चाहिँ यो हात्ती अथवा चाहिँ घोडा यस्तो खालको जनावरहरू प्रयोग गर्ने गर्दछौँ, यो सम्झिने। अब नेपालमा अब यो बाहिरतिर विदेशमा चाहिँ अब यो हेलिकप्टरबाट ड्रोनबाट पनि गस्ती त गर्छन्, नेपालमा त्यो सम्भवै छैन। त्यो एउटा लिखितमा भए तापनि प्र्याक्टिकलीमा त्यो नभएको हुनाले चाहिँ यो चार प्रकारको मात्रै गस्ती मान्ने। के के हिसाबले? साधनको हिसाबले। एउटा पैदल गस्ती, अर्को सवारी साधनमा अब कार, जीप, भ्यान, मोटरसाइकल राख्न पाइयो, अर्को चाहिँ डुङ्गाबाट गरिने गस्ती, नदीको छेउछाउमा त्यतिखेर डुङ्गाबाट गर्छौँ, किस्तीबाट गर्छौँ। अर्को चाहिँ जनावरबाट गरिने गस्ती, 4 प्रकारको। यो चाहिँ साधनको हिसाबले थियो। अब सामान्यतः गस्ती कति प्रकारको छ भन्यो भने सामान्यतः हामीले चाहिँ विशेष गस्ती, यस्तो गस्ती भनेर चाहिँ सामान्यतः हामी 8 प्रकारमा गस्ती विभाजन गर्छौँ है। समयको हिसाबले 3, साधनको हिसाबले 4 र सामान्यतः कति भन्यो भने सामान्यतः चाहिँ तपाईँले 8 प्रकार मान्नु होला। विशेष गस्ती गर्ने गरिन्छ, एकै ठाउँबाट अर्को दिशातर्फ गर्ने गस्ती गरिन्छ, पुरै घेरेर गस्ती गर्ने गरिन्छ, कोर एरियामा गर्ने गस्ती गरिन्छ, यस्तो विभिन्न गस्ती हुन्छ। यो 8 प्रकारको हुन्छ भनेर सम्झिने, यति भए पुग्छ है गस्तीको। अब प्रश्न नम्बर 22 तर्फ जाउँ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन ऐन 2076 को दफा 59 बमोजिम खानतलासीको अधिकार कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीसम्मको वन प्राविधिक कर्मचारी वा डट डट दर्जाको कर्मचारीले गर्न सक्छ भनेको छ। अब यो दिएका मध्ये चाहिँ कसले चाहिँ कुन दर्जाको कर्मचारीले चाहिँ खानतलासी गर्न पाउँछ भन्ने कुराहरू हो। कम्तीमा पनि राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारीले त गर्दो रहेछ। यो द्वितीय श्रेणीको कर्मचारी, प्राविधिक कर्मचारी वा डर भनेको चाहिँ को कर्मचारीले गर्दो रहेछ भनेको छ। ए प्रहरी निरीक्षक, बी सहायक प्रहरी निरीक्षक, सी प्रहरी हवलदार, डी प्रहरी जवान। यसको सब तपाईँले सबैले पढेको हुनु पऱ्यो वन ऐन 2076। त्यही भएर यस्तो विषयवस्तुहरू चाहिँ यो त क्वेसन सोध्यो ल ठिक छ, अभ्यास गर्नुभयो होला, कतै भेटाउनु भयो होला, पढ्नुभयो। त्यही भएर डिटेलमा पढ्नु र डिटेलमा जान्नुभयो भने मात्रै चाहिँ के छ त परीक्षामा जस्तो क्वेसन आए पनि आफ्नो चाहिँ 100% कन्फिडेन्स लेभल बिल्डअप भयो भने त्यो राइट हुन्छ कि। त्यसको लागि पढ्न जरुरी छ, पाठ्यक्रमलाई फोकस गर्नुहोस् है। यसको सही उत्तर के हो त? यो प्रहरी सहायक निरीक्षकले चाहिँ के हो त, यो दर्जाको कर्मचारीले चाहिँ के गर्छ त, खानतलासीको अधिकार पाएको हुन्छ, उसले खानतलासी गर्ने हो है। खानतलासी गर्नुभन्दा पूर्व चाहिँ हामीले उनीहरूलाई चाहिँ जानकारी गराएको हुनुपर्छ। यदि महिला छ भने चाहिँ महिलालाई हट्ने समय दिनुपर्छ। यो तपाईँले पढ्नु भएको छ। सूर्योदयदेखि सूर्यास्तको यो रातिको समय हामीले चाहिँ के त खानतलासी गर्न हुँदैन। यो तपाईँले चाहिँ पढिसक्नु भएको छ, नपढ्नु भएकोले चाहिँ यो पनि सुनेर पनि टिपोट गर्नु होला। त्यसै गरी प्रश्न नम्बर 23 नम्बरको प्रश्नले के भनेको छ, पर्यापर्यटन अन्तर्गत कुन पर्छ भनेको छ। पर्यापर्यटन भनेको चाहिँ इको टुरिज्म भन्छौँ हामी अङ्ग्रेजीमा, इको टुरिज्म है। अब यो स्थानीय तहलाई पनि यसको अधिकार दिइसकेको छ। पर्यापर्यटन आफ्नो चाहिँ सामुदायिक वनमा पनि पर्यापर्यटन क्रियाकलापहरू कार्यक्रमहरू सञ्चालन गर्नुहोस् भन्छ। पर्यापर्यटनले के चाहिँ फाइदा पुर्याउँछ त भन्यो भने अब यो एउटा चाहिँ पर्यापर्यटन भनेको चाहिँ प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप हो है। अब चाहिँ त्यहाँ चाहिँ मनोरञ्जनको हिसाबले हुनसक्छ, आर्थिक हिसाबले पनि यो सञ्चालन गर्ने गरिन्छ। प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप के के गरिन्छ होला त प्रकृतिमा अथवा चाहिँ नेचरमा भन्यो भने जस्तै हामीले चाहिँ वातावरणमा गर्ने भनेको चाहिँ जस्तै तपाईँहरू जङ्गल सफारी गर्नुहुन्छ, बोटिङ गर्नुहुन्छ, ऱ्याफ्टिङ गर्नुहुन्छ, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ नाइट क्याम्पिङ गर्नुहुन्छ, तपाईँ क्याम्पिङ गर्नुहुन्छ, अथवा चाहिँ हामी पदयात्रा भन्छौँ, ट्रेकिङ भनेको त्यही नै हो। जङ्गलमा चाहिँ माउन्टेन क्लाइम्बिङ गर्नुहुन्छ, रक क्लाइम्बिङ गर्नुहुन्छ, ती सबै के हुन् त भन्दा चाहिँ पर्यापर्यटन कार्यक्रम हुन्। पर्यापर्यटन हुनको लागि चाहिँ वातावरण अथवा चाहिँ त्यो इको टुरिज्म चाहिँ चाहियो भनेर सम्झिने है। अब यो अन्तर्गत चाहिँ कुन पर्छ त भन्दा चाहिँ हात्ती चढेर बिहार गर्ने अथवा चाहिँ हात्ती चढेर चाहिँ हात्ती सफारी भन्नुहोस्, त्यो एउटै कुरा हो। औषधि उपचार गर्ने हो कि जडीबुटी सङ्कलन गर्ने हो कि दृश्य अवलोकन गर्ने हो। पर्यापर्यटन अन्तर्गत चाहिँ के हो त, यो औषधि उपचार, जडीबुटी सङ्कलन अथवा चाहिँ दृश्य अवलोकन यो चाहिँ इको टुरिज्मभित्र पर्दैन। पर्यापर्यटन अन्तर्गत पर्ने भनेको चाहिँ के हो त, ए हात्ती चढेर बिहार गर्ने अथवा सवारी गर्ने, विशेष गरी चाहिँ प्रकृति क्षेत्रमा इको टुरिज्म वातावरणीय क्षेत्रमा चाहिँ हामी हात्ती चढेर सवार गर्छौँ भने चाहिँ त्यो जङ्गल सफारी गर्छौँ भने त्यो चाहिँ के हो त, पर्यापर्यटन हो भनेर तपाईँले बुझ्ने है। सामान्य क्वेसन चाहिँ यो सोधिसकेको प्रश्न छ, यो कर्णाली कता कता सोधेको छ। अब तपाईँहरू कोशीको पालोलाई यस्तो क्वेसनहरू सोध्न सक्छ। सो बुझ्ने पहिला पर्यापर्यटन भनेको चाहिँ के हो, यसको फाइदा के छ, बेफाइदा के छ, व्यवस्था कहाँ गरेको छ, डिटेल रूपमा पढ्नुभयो भने सजिलो हुन्छ। अब अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 24, नेपालको पहिलो सामुदायिक वन ठोकर्पा सामुदायिक वन कुन जिल्लामा रहेको छ? अब यो त तपाईँले मैले धेरै पटक भिडियोमा भनिसकेको प्रश्न पनि छ, त तपाईँले जानिसक्नु भएको छ। नेपालको पहिलो सामुदायिक वन ठोकर्पा सामुदायिक वन रहेछ। एन्सरै माथि क्वेसनमा आइसक्यो है। कुन जिल्लामा रहेको छ भनेर अब जिल्ला सोधेको छ। र परीक्षामा के ख्याल गर्नु होला भने कतिपय क्वेसनहरू चाहिँ हिडन क्वेसनहरू भन्छ। हिडन क्वेसन भनेको चाहिँ क्वेसनमै एन्सर लुकेको हुन्छ, तर खोज्ने मान्छे चाहिँ चाहियो है। अब तपाईँले बुझ्नु भएको छैन आफैले भने सर र क्वेसन पढ्नुहुन्छ, एन्सर खोज्न थाल्नुहुन्छ, आयो भने आयो, नआयो भने तपाईँ टुक्का लगाउनुहुन्छ होइन। तर त्यस्तो हुँदैन। क्वेसन भनेको चाहिँ तपाईँले पहिला गहन बुझ्ने, क्वेसनले के भनेको छ। कहिलेकाहीँ हो भन्ने ठाउँमा होइन भनिदिएको हुन्छ, होइन भन्ने ठाउँमा हो भनेर क्वेसन सोधिदिएको हुन्छ। हामीले पढेका एक हुन्छौँ, उता परीक्षामा होइन भनेर सोधिदियो भने त्यही स्टुडेन्ट चिप्लियो। अनि हलभन्दा बाहिर आउँदाखेरि ओहो यो सोधेर रहेछ, मैले त यो टिक लगाएँ भन्ने हुन्छ क्या, त्यो फोकस नपुगेर हो। अब नेपालको पहिलो सामुदायिक वन ठोकर्पा सामुदायिक वन रहेछ भनेर तपाईँले बुझ्ने है। पहिलो सामुदायिक वन कुन हो त? ठोकर्पा सामुदायिक वन हो। कुन जिल्लामा रहेको छ भन्यो भने अब यो हेर्नुहोस् है, यसको यो कुन जिल्लामा हो त? यसको सही उत्तर हो सिन्धुपाल्चोक जिल्ला है। पहिलो सामुदायिक वन कुन हो त, कहाँबाट सुरुवात गरिएको भने सिन्धुपाल्चोक जिल्लाको चाहिँ ठोकर्पा सामुदायिक वन। यो ठोकर्पा सामुदायिक वन खासमा यो ठोकर्पा भनेको चाहिँ गाउँको नाम हो, पञ्चायत पालामा गाउँको नाम थियो, त्यसलाई चाहिँ ठोकर्पा सामुदायिक वन राखेको। अब यो अहिले आएर चाहिँ के भएको छ त यसको नाम भन्दाखेरि चाहिँ रतुवापति बाँसथलो भन्छ यसलाई चाहिँ है। रतुवापति बाँसथलो लेख्नु होला तपाईँले चाहिँ, बाँसथलो। यो नोट पनि गर्दै जानु होला है, यो तपाईँले चाहिँ डिटेल रूपमा कसैले भनिदिँदैन। यो चाहिँ रतुवापति बाँसथलो अहिलेको ठोकर्पाको सामुदायिक वनको नाम रहेछ भनेर तपाईँले बुझ्ने। अब यो नाम हुँदै गर्दाखेरि पनि तपाईँले चाहिँ यो सामुदायिक वनको थोरै अब अरू छलफल गरौँ। यो रतुवापति बाँसथलो भन्दै गर्दाखेरि चाहिँ के त त्यतिखेर चाहिँ त्यो पञ्चायतको पालामा चाहिँ त्यो स्थापनाकर्ता भनौँ कसको पालामा चाहिँ यो सुरु भएको भन्दाखेरि चाहिँ त्यतिखेरको व्यक्ति को थियो त है, यो स्थापनाकर्ता सम्झिनु होला। अब तपाईँले मैले भनिदिन्छु, यो स्थापनाकर्ता लेख्नु होला तपाईँले चाहिँ, सबै यो स्क्रिनमा लेख्न मिल्दैन, तपाईँले बुझिहाल्नुहुन्छ। स्थापनाकर्ता कसले चाहिँ यो स्थापना गरेको त त्यतिखेर भन्दाखेरि अर्थात् त्यो पञ्चायत पालामा त्यो गाउँको मुखिया को थिए भन्न खोजेको है। त्यतिखेर व्यक्ति को थिए त, स्थापनाकर्ता थिए नीलप्रसाद भण्डारी है। यो पहिलो कुन हो त भन्दाखेरि नीलप्रसाद भण्डारी है, भण्डारी लेख्नु होला। त्यतिखेरको चाहिँ पञ्चायतका चाहिँ के त एउटा वडा तपाईँले सम्झिनुहोस्, त्यहाँको मुख्य मान्छे भनेर सम्झिनुहोस्, नीलप्रसाद भण्डारी हुन् भनेर। तर त्यतिखेरको पालामा चाहिँ त्यहाँको डिएफओ को थियो त, डिभिजनल वन अधिकृत डिएफओ पनि थियो होला होइन। उनीहरूकै पालामा यो सामुदायिक वन चाहिँ स्थापना गरिएको पहिलो ठोकर्पा, अहिलेको चाहिँ रतुवापति बाँसथलो जुन छ यो त्यतिखेर त्यहाँको चाहिँ पञ्चायतको पालामा चाहिँ नीलप्रसाद भण्डारी त्यहाँको चाहिँ स्थापनाकर्ता थिए भने त्यतिखेरको पालामा डिएफओ त्यहाँ को रहेछ त भन्दाखेरि चाहिँ तेजबहादुर सिंह महत है, तेजबहादुर सिंह महत लेख्नु होला। ल, तेजबहादुर सिंह महत के रहेछ नि त त्यतिखेर पालाको चाहिँ डिएफओ रहेछ है। अब यो तपाईँले चाहिँ सामुदायिक वनको अरू धेरै कुराहरू पढिसक्नु भएको छ, जस्तै सामुदायिक वनको मैले तपाईँलाई धेरै पटक भनेको छु नि, सामुदायिक वन हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ सूत्र पनि लेखाइदिएको छु। अर्थात् क्लास लिनुपर्ने विद्यार्थीले त मैले भनेको छु नि, साउले 18वटा साबुन हस्तान्तरण गर्नु खोजे, दया मानेर 20वटा दिए, कुरा मिलेन 19वटा फिर्ता लिए। यसरी मैले तपाईँलाई एउटा सूत्र बनाइदिएको छु जो पढिसक्नु भएको छ, नपढ्नु भएकोले पहिलाको भिडियो पनि हेर्नु होला है। अब यो सामुदायिक वनको चाहिँ भूस्वामित्वको हिसाबले है, यो सामुदायिक वन जुन छ यसको चाहिँ भूस्वामित्व कसको हुन्छ भन्यो भने भूस्वामित्व अर्थात् कसको चाहिँ यो अधिकार लाग्दो रहेछ त यो जमिनको भन्यो भने यो चाहिँ नेपाल सरकारको लाग्छ, नेपाल सरकारको। यो भूस्वामित्व पनि नेपाल सरकारको। त्यो सामुदायिक वनमा रहेको चाहिँ जीव जनावर जन्तु जे छन् है, जीव जनावर जन्तु जेसुकै छन्, जनावर पन्छी चराचुरुङ्गी भनौँ, ल चरा मात्र लेखिदिएँ मैले, यो सबै कसको त यो नेपाल सरकारकै अधिकार लाग्ने हो। कतै अन्त ठाउँबाट उडेर आएर पनि त्यो सामुदायिक वनमा बस्छन् भने पनि त्यो नेपाल सरकारकै हो, जति छ नेपाल सरकारको सम्झिनुहोस्। तर सामुदायिक वनमा रहेको जुन वन पैदावार छ, उनीहरूले उत्पादन गरेको वन पैदावार है, के त वन पैदावार, यो वन पैदावार भने नेपाल सरकारको हुँदैन, यो चाहिँ कसको हुन्छ त सम्बन्धित उपभोक्ता समूहको लेख्नु होला है। अब उपभोक्ता लेख्नु होला, मैले चाहिँ सर्टकटमा लेखिदिएँ, सम्बन्धित उपभोक्ता समूहको, त्यो जुन गठित गरिएको समूह हुन्छ जसलाई हस्तान्तरण गरेको हुन्छ सामुदायिक वन, उनीहरूकै चाहिँ हुन्छ वन पैदावार चाहिँ। यो बाँकी रहेको चाहिँ जस्तै भूस्वामित्व होस्, त्यहाँको चाहिँ जीव जनावर जन्तु किरा फट्याङ्ग्रा जेसुकै होस् त्यो नेपाल सरकारको अधिकार लाग्ने रहेछ। तर त्यहाँको चाहिँ त्यो सामुदायिक वनको वन पैदावार चाहिँ उपभोक्ता समूहको हुने रहेछ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब यो सामुदायिक वनको तपाईँलाई चाहिँ मैले अरू भनेको थिएँ, एउटा सामुदायिक वनको चाहिँ कार्ययोजना चाहिँ कति वर्षको हुन्छ त, न्यूनतम पनि 5 वर्ष बनाएको हुन्छ, न्यूनतम 5 वर्ष लेखिदिएँ है। अधिकतम भनेको बढीमा चाहिँ 10 वर्षको हुने जान्छ अधिकतम। थोरैमा पनि सामुदायिक वनको कार्ययोजना 5 वर्षको लागि बनाउने र नर्मल्ली अथवा चाहिँ अधिकतम भन्यो भने 10 वर्षको लागि हामी सामुदायिक वनको कार्ययोजना बनाउँछौँ है। यो कार्ययोजना कसले बनाउँछ भन्यो भने यो कार्ययोजना बनाउने भनेको चाहिँ सम्बन्धित उपभोक्ताले, जसले चाहिँ वनको वन पैदावार उपयोग गरिरहेछ उसैले बनाउने हो। अब फल पाउनको लागि दुःख पनि त गर्नु पऱ्यो नि होइन, सम्बन्धित उपभोक्ता समूहले कार्ययोजना बनाउने हो। त्यो कार्ययोजना बनाइसकेपछि अब त्यहाँ चाहिँ अब स्थानीयको पनि परामर्श चाहिँ लिएको हुन्छ, त्यो अलग कुरा हो है। अब त्यो कार्ययोजना बनाइसके पश्चात चाहिँ त्यो स्वीकृत गराउनु पऱ्यो। स्वीकृत कसले गरिदिन्छ त सामुदायिक वनको कार्ययोजना भन्यो भने त्यो चाहिँ डिभिजनल वन अधिकृतले है। डिभिजनल वन अधिकृत मैले सर्टकटमा लेखिदिएँ, तपाईँले पुरा रूप लेख्नु होला। डिबिओ भनेको चाहिँ डिभिजनल वन अधिकृत। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भन्यो भने डिभिजनल वन अधिकृतले स्वीकृत गरिदिन्छ भनेर तपाईँले बुझ्न पर्यो है। अब यो सामुदायिक वन हामीले अरू हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ सामुदायिक वन भएको प्रदेश कुन हो है? प्रदेश बढी सामुदायिक वन भएको, बढी सामुदायिक वन प्रदेशको कुराहरू गर्दैछु है, मैले सर्टकटमा लेखेको छु, साउन्ड पनि सुन्नुला। बढी सामुदायिक वन भएको प्रदेश कुन हो भन्यो भने त्यो चाहिँ कुन हो त? बागमती। अब यो तपाईँले योभन्दा डिटेल रूपमा चाहिँ कतै भेटाउन पनि भेटाउनुहुन्न, तपाईँलाई कसैले सिकाउँदा पनि सिकाउँदैन है। सबभन्दा बढी चाहिँ सामुदायिक वन भएको प्रदेश कुन हो भन्यो भने बागमती। कति छन् त भन्यो भने सामुदायिक वन बागमती प्रदेशमा भन्यो भने तपाईँलाई नर्मल्ली 4431वटा रहेका छन्। अब यसको चाहिँ हेर्ने हो भने चाहिँ 100% मध्ये चाहिँ कति प्रतिशत चाहिँ यसले कभरअप गरे होला? यो चाहिँ सामुदायिक वनलाई 100% मान्नुहोस्, यो बागमती पर्सेन्टले चाहिँ सामुदायिक वनको कति प्रतिशत ओगटेको होला? मैले वनको कुराहरू गरेको छैन है, सामुदायिक वनको मात्रै कुरा गरेको छु। वनको कति प्रतिशत ओगटेको भनेको चाहिँ 18.7%, त्यो ठिक छ। प्रदेशको हिस्सा चाहिँ नेपालको चाहिँ प्रदेशले ओगटेको चाहिँ 18.7% हो, त्यो वनको कुराहरू हो। यहाँ चाहिँ यो सामुदायिक वनलाई चाहिँ 100% मान्नुहोस्, त्यो 100% मध्ये पनि यो सबभन्दा बढी भनेको त बागमती प्रदेशले रहेछ। त्यो प्रदेशले चाहिँ कति प्रतिशत ओगटेको रहेछ भन्ने सोध्दैछु मैले है। सानो सानो कुराहरू तपाईँहरू फेरि कन्फ्युजन हुन्छ है। 19.94% चाहिँ के छ त यो प्रदेशले ओगटेको छ सामुदायिक वनको। सामु लेखिदिन्छु मैले, सामुदायिक वन। यो धेरै अब बागमती रहेछ भने थोरै कुन हो त्यो पनि त जान्न पऱ्यो नि होइन, अधुरो एन्सर दिए त भएन। यो लेख्ने ठाउँ भएन, मैले तपाईँलाई यहाँ मुनि लेखिदिन्छु है, बढी त्यहाँ माथि लेखिहाल्नु होला। अब म यहाँ कम, सबभन्दा कम सामुदायिक वन, कम सामुदायिक साब लेखिदिन्छु, सामुदायिक वन है। कम सामुदायिक वन भएको प्रदेश कुन हो त? अब पक्कै पनि मधेस प्रदेश होला होइन, जे कुराले पनि मधेसलाई अलिक थोरै छ नि होइन, प्रदेश सानो छ, मधेस प्रदेश सम्झिने, पर लेखिदिन्छु मैले, तपाईँले बुझिहाल्नुहुन्छ। मधेस प्रदेश सबैभन्दा थोरै रहेछ है। अघि चाहिँ 4431वटा सामुदायिक वन चाहिँ बागमती प्रदेशमा थियो, जसले चाहिँ कुल 100%को चाहिँ 19.94% चाहिँ सामुदायिक वनको मात्र ओगटेको रहेछ। मधेस प्रदेशमा चाहिँ जम्मा कति रहेछ भन्यो भने सामुदायिक वन 522वटा है, थोरै 522 रहेछ। यसको 100% हेर्ने हो भने यसले कति ओगटेको रहेछ भन्यो भने जम्मा 2.32% है। कति कम प्रतिशत भने जम्मा 2.32% अथवा चाहिँ 2.32% भन्दा पनि भयो, तर 32 हामी अशुद्ध तरिकाले भन्छौँ। 2.32% चाहिँ के रहेछ त कम प्रतिशत, सबभन्दा थोरै ओगटेको चाहिँ यही मधेस प्रदेश रहेछ भनेर बुझ्ने। अब जिल्लागत हेरौँ त, जिल्लागत हिसाबले चाहिँ सबभन्दा धेरै सामुदायिक वनको मात्रै कुरा गर्दैछु है मैले, सामुदायिकको टपिक आएको भएको हुनाले चाहिँ जिल्लागत बढी है, सामुदायिक वन जिल्लागत बढी भयो सुन्नु होला, फेरि तपाईँले उल्टो नसार्नु होला। जिल्लागत बढी चाहिँ कुन हो भने धादिङ जिल्ला, धादिङ। कतिपय धादिङको साथीहरू जोइन हुनुभएको छ, धादिङ तपाईँहरू सम्झिनुहोस्, तपाईँको जिल्लामा धेरै सामुदायिक वन रहेछ भनेर बुझ्नुहोस्। कति रहेछ त यो धादिङ जिल्लामा भन्यो भने 719वटा। कति रहेछ त 719वटा चाहिँ धादिङ जिल्लामा सबभन्दा धेरै रहेछ भनेर बुझ्ने। अब यो धेरै भयो भने जिल्लाको त अब कम पनि भनिदिनु पऱ्यो नि होइन। कम सामुदायिक वन भएको साब लेखिदिन्छु, बुझिहाल्नुहुन्छ। कम सामुदायिक वन भएको, यो कम सामुदायिक वन भएको चाहिँ जिल्ला कुन हो? बढी भएको त धादिङ जिल्ला रहेछ, 719वटा सामुदायिक वन रहेछ, बुझिहाल्यौँ। प्रदेशको हिसाबले धेरै चाहिँ बागमती रहेछ, कम चाहिँ मधेस प्रदेश रहेछ, प्रतिशत लेखिदिएको छु सामुदायिक वनको, बुझिहाल्नुहुन्छ। अब कम चाहिँ कहाँ रहेछ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो सबैभन्दा कम चाहिँ सामुदायिक वन जिल्लागत हिसाबले है, यो पनि जिल्लागत हिसाबले हो, जिल्लागत हिसाबले कम सामुदायिक वन भएको जिल्ला कुन हो भन्यो भने पर्सा र दुईवटा जिल्ला छन्, पर्सामा र अर्को भनेको चाहिँ तपाईँले चाहिँ त्यहीसँग मिल्दोजुल्दो मनाङ। मनाङको साथी र पर्साको साथीहरू हुनुहुन्छ भने के सम्झिने, यहाँ चाहिँ थोरै चाहिँ हाम्रो चाहिँ सामुदायिक वन रहेछन् भनेर सम्झिने। कति कति भने चार चारवटा, यी दुईवटा जिल्लामा चाहिँ जम्मा जम्मा चारवटा, पर्सामा चारवटा छन्, मनाङमा पनि चारवटा मात्रै छन्। तर नेपालको एउटा यस्तो जिल्ला छ जहाँ चाहिँ सामुदायिक वनै छैन है। अब चाहिँ त्यो यस्तो कुन जिल्ला हो जुन चाहिँ सामुदायिक वनै छैन भन्यो भने सामुदायिक वन नभएको जिल्ला है, सामुदायिक वन नभएको जिल्ला नौ छँदै छैन त्यहाँ। हेर्नुहोस् त, हाम्रो 77वटा जिल्ला छन्, 77वटा जिल्लामा चाहिँ एउटा जिल्ला यस्तो रहेछ जहाँ चाहिँ सामुदायिक वन रहेनछ है। अब यो सामुदायिक वन नभएको जिल्ला कुन हो भन्यो भने चाहिँ मुस्ताङ है, मुस्ताङमा सामुदायिक वन छैन। ल, यो मुस्ताङमा सबभन्दा सामुदायिक वन रहेनछ, मनाङमा जम्मा 4वटा रहेछ, पर्सामा 4वटा रहेछ। धेरै चाहिँ तपाईँले चाहिँ कुनमा रहेछ, प्रदेशगत कुनमा रहेछ, यो डिटेल तपाईँले बुझिहाल्नुहुन्छ। अब यो सामुदायिकभित्र अलिकति फेरि भन्न मन त थियो, तर तपाईँको यो भिडियो धेरै लेन्थी हुन गयो है। सामुदायिकभित्र चाहिँ के छ त भन्दा चाहिँ खेती गर्न दिने भनेर चाहिँ केही जडीबुटीहरू छन् अथवा खेती गर्ने प्रजातिहरू नेपाल सरकारले दिएको छ। कहाँभित्र त? सामुदायिक वनभित्र। सामुदायिक वनभित्र भनेर चाहिँ खेती गर्नको लागि सामुदायिक साब खेती लेखिदिन्छु, तपाईँले बुझिहाल्नु होला, भोइस सुन्नु होला है। सामुदायिक वनभित्र चाहिँ खेती गर्नको लागि भनेर चाहिँ खेती गर्ने प्रजातिहरू, खेती गर्ने प्रजाति भनेको चाहिँ यहाँ प्रजाति लेखिदिन्छु, प्रजाति। अब स्क्रिनमा डिटेल रूपमा लेख्न मिल्दैन साथीहरू है, बुझ्न पऱ्यो तपाईँले। 4वटा प्रजाति। अब यहाँ फेरि के छ त भन्दाखेरि चाहिँ यहाँ डिटेलमा त तपाईँले बुझाउन खोज्यो भने भिडियो लेन्थी हुन जान्छ क्या। पढ्ने जो मेहनत गर्नुहुन्छ उहाँले त फुलले हेर्नुहुन्छ, मलाई त फरकै पर्दैन। विद्यार्थी जो चाहिँ पढ्न खोजिराखेको छ, दुःख गरिराखेको छ, उसैको लागि यो भिडियो, नभए तपाईँ एजुकेसनल भिडियोहरू कसले हेर्थ्यो र होइन। बाँकी त तपाईँले त अरू भिडियो हेर्नुहुन्थ्यो। अब यो चाहिँ जो पढ्न खोजिराखेको छ, दुःख गर्न खोजेको छ, वन क्षेत्रमा आउन खोजिराखेको छ, उसैलाई चाहिँ स्वागत गर्ने हो मैले। सामुदायिक वनमा खेती गर्ने प्रजाति कति छन् भन्यो भने जम्मा 4वटा प्रजाति सामुदायिक वनमा खेती गर्न योग्य मानिने गरिन्छ है। ती के के हुन् भनेर पनि कहिलेकाहीँ सोधिन्छ। 4वटा प्रजाति त भनिदियो, कहिलेकाहीँ के के हुन् भनिदियो भने चिया गर्न पाइयो है, कोही चिया खानुहुन्छ, कोही कफी खानुहुन्छ, तपाईँहरू कफी पनि गर्न पाइयो। इलायची अथवा कार्डमम भन्छौँ हामी है। अर्को के भन्छ त? कार्डमम भन्छौँ, कार्डमम भयो। अर्को हरियो कार्डमम पनि भयो एउटा, र अर्को हरियो कार्डमम, कार्डममको प्रजाति। यो चाहिँ के छ त, यो 4वटा प्रजाति चाहिँ यो तपाईँले कुनै सामुदायिक वनभित्र खेती गर्न सकिन्छ भनेर तपाईँले बुझ्ने है, यो बुझ्ने। अब तपाईँले चाहिँ वनको अरू कुराहरू गर्दाखेरि अब सामुदायिक वनको कुराहरू अरू के थियो, अब तपाईँलाई चाहिँ लगभग यति भयो, सामुदायिक वनको पुगिहाल्ला। अरू केही छुटेको छ भने हामी अब तपाईँलाई दफा सफा मैले जम्मै सूत्र बनाएर पढाइदिइसकेको छु, तपाईँले हेर्नु होला। नबुझेकोले तपाईँलाई चाहिँ यदि सूत्र अनुसार पढ्न छ, टेक्निक चाहिएको छ भने मजाले क्लास जोइन गरेर आफ्नो तयारीलाई अब्बल बनाउन सक्नुहुन्छ, त्यो समस्या भएन। ओके, अर्को हामी चाहिँ ल हेर्नुहोस् त, सामुदायिक वन भन्यौँ। सामुदायिक वनको कुरा गर्दै गर्दाखेरि कति कति छन् र के के छन् भन्ने त्यो पनि जानौँ न होइन। नेपालमा हेर्नुभयो भने अहिले पछिल्लो तथ्याङ्क अनुसार चाहिँ त्यही हो, 23,682वटा सामुदायिक वन छन् कुल है। कुल सामुदायिक वनको सङ्ख्या नेपालमा 23,682 छन्। त्यही कोशी प्रदेशमा कति छन् भन्यो भने कोशीमा तपाईँलाई कति छन् त? 3649, 3649। अब तपाईँलाई चाहिँ कतै कतै करिब 3700 लेखेको भेटिन्छ, विद्यार्थीले मलाई त्यही कन्फ्युजन सोधिराख्नुहुन्छ। अब तपाईँले यसको लागि चाहिँ के गर्ने त, यदि डाउट क्लियर छैन, अझै पनि छैन भने तपाईँले मन्त्रालयको साइट भिजिट गर्ने। कोशीको परीक्षा दिँदै हुनुहुन्छ भने कोशी प्रदेशको साइट भिजिट गर्न जानेको हुनुपर्छ विद्यार्थीले है। त्यो करिब 3700 लेख्ने भनेको चाहिँ लेखाइसीमा के हुन्छ भन्यो भने केही कुराहरू सजिलो बनाउनुको लागि चाहिँ 3649 पढ्नुभन्दा करिब 3700 पढ्दाखेरि सजिलो हुन्छ, त्यो भएको हुनाले चाहिँ करिब 3700 लेखिदिन्छन्। तपाईँले चाहिँ के हेर्ने त भन्दाखेरि चाहिँ करिब शब्द छ भने त्यो 3700 बनाएको छ भने त्यो एकुरेट डाटा होइन भनेर बुझ्ने। त्यो लेखन सीमा हामी करिब लेख्छौँ त्यसलाई सर्टकट बनाउनुको लागि। 3649 भनेको चाहिँ कोशी प्रदेशमा भएको सामुदायिक वनको सङ्ख्या हो। अब यही तपाईँलाई जान्न मन लाग्यो भने के गर्ने त, Koshi forest and environment ministry भनेर सर्च गर्ने। Koshi forest and environment ministry भनेर चाहिँ फरेस्ट एन्ड इन्भाइरोमेन्ट मिनिस्ट्री लेख्नुला तपाईँले। इन्भाइरोमेन्ट मिनिस्ट्री भनेर चाहिँ सर्च गर्नुभयो भने कोशी प्रदेशको साइट खुल्छ। त्यहाँ तपाईँले चाहिँ त्यसको बारेमा गएर हेर्नुभयो भने त्यहाँभित्र उसले डाटाहरू राखिदिएको छ, त्यो पनि पढ्दा भयो। यति सजिलो बनाइदिन्छु विद्यार्थीलाई है। अब यो वनको अर्को सामुदायिक वनको कुरा गर्दै थियौँ। सामुदायिक वन तपाईँले चाहिँ हेर्ने हो भने चाहिँ यो पहिलो सामुदायिक वन ठोकर्पा सामुदायिक वन हो भने कति सालमा स्थापना गर्यो भनेर सोध्न सक्छ। यो विक्रम सम्वत 2035 सालमा है, 2035 सालमा चाहिँ सामुदायिक वनको चाहिँ के गरेको थियो त, यसको स्थापना गरेको थियो। अङ्ग्रेजी डेट भनेको नै 1973 है। यो सनमा सोध्यो भने 1973, नेपाली भने 2035 साल भयो पहिलो सामुदायिक वन स्थापना गरिएको। कहिले त भन्यो भने श्रावण 25 गते है, श्रावण साउन महिनाको 25 गते हो। यो साउन महिनाको 25 गतेलाई हामीले के भन्छौँ त, यो चाहिँ सामुदायिक वन दिवस मान्ने गर्दछौँ। कहिले सामुदायिक वन दिवस मनाउँछौँ भन्यो भने प्रत्येक वर्षको साउन 25 गते हामीले चाहिँ के मनाउँछौँ त, यहाँ तपाईँलाई लेखिदिने ठाउँ पुगेन है। साउन महिनाको 25 गते चाहिँ के रहेछ त, सामुदायिक वन दिवस रहेछ भनेर तपाईँले यो पनि बुझ्ने है। अब नेपालमा हेर्नुहोस् त 23,682वटा सामुदायिक वन छन् है, 23,600 82वटा सामुदायिक वन छन्। यो वनहरूमध्ये चाहिँ यो महिलाले मात्रै व्यवस्थापन गर्दै आएका वनहरू कति होलान् भनेर कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिन सक्छ नि होइन, एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, यो 23,682 सामुदायिक वनमध्ये महिलाले मात्रै चाहिँ संरक्षण र व्यवस्थापन गर्दै आएका वनहरू कति छन् भनेर सोध्न सक्छ। महिलाले है, महिला प्रतिनिधि लेडिजले चाहिँ यो संरक्षण र व्यवस्थापन गर्दै आएका चाहिँ सामुदायिक वन कति छन् भनेर सोध्न सक्छ। यो चाहिँ 1072वटा सामुदायिक वन रहेका छन्। 1072वटा सामुदायिक वन के रहेछन् त महिलाले चाहिँ व्यवस्थापन गर्दै आएको रहेछन् भनेर सम्झिने तपाईँहरूले। अब यो सामुदायिक वनको चाहिँ गठन गर्दाखेरि चाहिँ के हुनुपर्छ त 50% महिला पनि हामीले सहभागी गराउनुपर्छ भन्ने तपाईँलाई थाहा छ समिति गठन गराउँदै गर्दाखेरि। अर्को भनेको चाहिँ यो सामुदायिक वनको अर्को विशेषता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो मध्यवर्ती क्षेत्रभित्रको चाहिँ सामुदायिक वन कति छन् भनेर सोध्न सक्छ। मध्यवर्ती सामुदायिक वन भनेको चाहिँ निकुञ्ज वरिपरिको क्षेत्रमा रहेका क्षेत्रलाई चाहिँ हामी चाहिँ सामुदायिक वनको रूपमा घोषणा गरेर त्यहाँको स्थानीय जनताले त्यहाँबाट वन पैदावार प्रयोग गर्छन् है, त्यसलाई भन्छ मध्यवर्ती सामुदायिक वन। बफर जोन कम्युनिटी फरेस्ट भनेको त्यही हो, बफर जोन कम्युनिटी फरेस्ट भन्छ। बिसिएफ भनेको बफर जोन कम्युनिटी फरेस्ट भनेको चाहिँ जस्तै आरक्षण, निकुञ्ज वरिपरिको क्षेत्र हुन्छ, त्यो वरिपरिको क्षेत्रमा त्यहाँ स्थानीय बसोबास गरेका हुन्छन्। अब निकुञ्ज आरक्षणभित्रको स्रोत साधन त प्रयोग गर्न पाइएन, त्यही भएर त्यो बाहिरको क्षेत्र चाहिँ के गर्छन् त त्यहाँ बसेको स्थानीयले चाहिँ वन पैदावार प्रयोग गरून्, आर्थिक उन्नति होस्, उनीहरूले चाहिँ लाभ लिउन् भन्ने तरिकाले चाहिँ त्यो क्षेत्रमा चाहिँ सामुदायिक वन घोषणा गरिएको हुन्छ। हो, त्यो सामुदायिक वन चाहिँ कतिवटा छन् भनेर कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिन सक्छ नि होइन, सोधेको खण्डमा चाहिँ जान्नु पर्यो। 1067वटा छन् है। यो डिएनपिडब्ल्युसीको पछिल्लो तथ्याङ्क 2080सम्म आउँदै गर्दा 1067वटा रहेका छन् भनेर तपाईँले बुझ्ने। 1037 थियो पहिला चाहिँ बढाएर चाहिँ 1067 पुगाएको छ। यो चाहिँ अहिलेको आधिकारिक मान्नु होला। ल, यति भयो भने सामुदायिक वनको सबै कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। अब सामुदायिक वन कति दफामा हस्तान्तरण गर्ने कुराहरू त्यो त बुझिसक्नु भएको छ। सामुदायिक वन हामीले वन ऐन 2076 हेऱ्यौँ भने परिच्छेद 5 मा व्यवस्था गरेको छ है। सामुदायिक वन कति वन ऐन 2076 को मैले ऐन लेखिदिएँ, ऐन कति 2076 को, 76 को कति त परिच्छेद 5 है। परिच्छेद कति छ नि त परिच्छेद 5 मा यसको व्यवस्था गरेको छ सामुदायिक वन सम्बन्धी। त्यसमा पनि तपाईँले चाहिँ सामुदायिक वन हस्तान्तरण कति छ भन्यो भने 18मा, दफा 18मा दिने कुराहरू गरेको छ। फिर्ता लिने फेरि कति छ त 19मा, फिर्ता लिने फेरि 19मा, फेरि पुनः हस्तान्तरण गर्ने कति छ त पुनः 20मा, पुनः यो 20मा लेख्नु होला है। सामुदायिक वन हस्तान्तरण गर्ने कुराहरू कतिमा छ भनेर एकचोटि सोधिसकेको छ। सामुदायिक वन सम्बन्धी परिच्छेद 5 मा व्यवस्था गरेको छ वन ऐन 2076 को, सङ्घीय वन ऐन 2076 को। त्यसको परिच्छेद 5 को दफा 18मा जानुभयो भने सामुदायिक वन हस्तान्तरण गर्ने कुराहरू छ। त्यो डिभिजन वन अधिकारीले हस्तान्तरण गर्ने हो। त्यो हस्तान्तरण गर्दाखेरि जुन प्रमाणपत्र दिन्छ त्यो प्रमाणपत्रको चाहिँ दस्तुर हामीले चाहिँ 25 रुपियाँ राजस्व तिर्नुपर्छ। त्यसपछि 19मा चाहिँ कार्ययोजना बमोजिम काम गरेनन् भने डिभिजन वन अधिकारीले फिर्ता लिइदिन्छ। फेरि 20मा चाहिँ पुनः उनीहरूलाई चाहिँ हस्तान्तरण गरिन्छ। यही कुराहरू छ। अब यसको डिटेल भन्नको लागि त भिडियो फेरि लेन्दी हुन जान्छ। तपाईँले क्लासमा पढिसक्नु भएको छ, नभए चाहिँ फेरि जोइन हुनुभयो भने हामी त्यतिखेर छलफल गरौँला है। यति भए पुग्छ तपाईँहरूलाई। अब अर्को क्वेसन थियो, हामीले चाहिँ यो सामुदायिक वनको यति धेरै कुराहरू भयो है, सबैले चाहिँ यो टिपट गरेर पढ्नु होला। अब यहाँ क्वेसन के थियो, अब क्वेसनतर्फ जाउँ। नेपालको पहिलो सामुदायिक वनको स्थापना, ओके क्वेसन यही थियो र, ओके यहाँ एन्सर पाइसक्नु भएको छ। नेपालको पहिलो सामुदायिक वन ठोकर्पा सामुदायिक वन कुन जिल्लामा छ भनेर अब मैले भन्नुपर्छ त सिन्धुपाल्चोक जिल्लामा रहेछ। एन्सर पाइसक्नु भएको छ है, 2035 सालमा अर्थात् 1973मा। अब सामुदायिक वनको कार्यक्रम अथवा चाहिँ यो कहिलेदेखि लागू गर्न थाल्यो भने त्यो पनि 2035 सालमा है। सामुदायिक वनको कार्यक्रम कहिलेदेखि लागू गर्न थाल्यो भन्यो भने 2035 सालमै। तर सामुदायिक वन चाहिँ विधिपूर्वकले चाहिँ कहिले हस्तान्तरण गर्न खोज्यो भने दुई आर्थिक वर्ष 44-45तिर चाहिँ यो के गर्यो त यसलाई चाहिँ हस्तान्तरण गर्न थालिएको। यो भने पनि बुझ्ने। ल, विधिपूर्वक कहिले हस्तान्तरण गर्न खोज्यो सामुदायिक वन भन्यो भने आर्थिक वर्ष 44-45तिर गर्न खोज्यो। पहिलो सामुदायिक वन कार्यक्रम कहिले गर्यो भने 2035 सालमै गर्यो। स्थापना कहिले गर्यो भने 2035 सालमै गर्यो। कुन ठाउँमा गरेको थियो? सिन्धुपाल्चोक। पहिलाको नाम रतुवापति सरी ठोकर्पा सामुदायिक वन थियो भने अहिले रतुवापति बाँसथलो भएको छ। यति कुराहरू बुझ्नुभयो। डिएफओ यो सबै छ, यो तपाईँले धेरै हुन्छ, योभन्दा बढी सामुदायिक वनको तपाईँले चाहिँ खोजेर पनि पाउनुहुन्न, योभन्दा धेरै चाहिँदैन है। अब तपाईँलाई कसले सामुदायिक वन भन्यो भने तपाईँले पाठ सिकाइदिनुपर्छ उनीहरूलाई। कसैले सामुदायिक वन को के हो भन्दा बित्तिकै तपाईँले यसको पुरै इतिहास भनिदिनुहोस्, त्योभन्दा उत्कृष्ट तयारी केही पनि हुँदैन। ल, अब अर्को क्वेसन जाउँ। हामी त्यही कुराहरू गर्दै थियौँ। 25 नम्बरको हेर्नुहोस् त, नेपालको पहिलो सामुदायिक वनको स्थापना कहिले भएको थियो भन्छ। कहिले भएको थियो? मैले एन्सर भन्नुपर्छ यहाँ। विक्रमसम्म 2022 साल, 32 साल, विक्रमसम्म 2035 साल र विक्रमसम्म 2045 साल। अब नेपालको पहिलो सामुदायिक वनको स्थापना कहिले भएको थियो? यसको एन्सर पक्कै पनि सी, विक्रमसम्म 2035 साल। भर्खरै तपाईँलाई यत्रो पढाएँ है, यो तपाईँले चाहिँ टिपोट गर्ने। अब म अर्को क्वेसनतर्फ लागेँ है, यो धेरै भयो। ल हेर्नुहोस् त, अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ 26 नम्बरको क्वेसन चाहिँ मजिठो भन्ने चाहिँ यो के हो त भन्दाखेरि चाहिँ एक किसिमको प्रजाति हो। अब कुन प्रजाति हो म अहिले भन्छु तपाईँलाई, किनभने एन्सर यसैमा छ। मजिठो एक किसिमको चाहिँ प्रजाति हो। कस्तो प्रजाति हो भन्दा चाहिँ आर्थिक उन्नति गर्नको लागि है, आर्थिक उन्नति गर्न चाहिँ नेपाल सरकारले चाहिँ 33वटा प्रजाति छुट्याएको छ। त्यो प्रजातिको मध्ये चाहिँ एउटा प्रजाति यो पनि मजिठो पनि हो। यो मजिठो चाहिँ कस्तो खालको प्रजाति जडीबुटी हो भनेको छ। 33 प्रजातिको जडीबुटी चाहिँ आर्थिक उन्नति भनेर चाहिँ नेपाल सरकारले चाहिँ उच्च प्राथमिकतामा राखेको छ है। आर्थिक उन्नति गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि चाहिँ प्रायोरिटीमा राखेको प्रजातिमध्ये यो पनि के हो त मजिठो पनि एक हो। यो प्रजाति चाहिँ कस्तो खालको प्रजाति हो भनेको छ। ए लहरे प्रजाति, बी झाडीदार प्रजाति, सी बुट्टेन, डी रुख। अब यसको सही के हो तपाईँले चाहिँ पहिला चाहिँ म तपाईँलाई चाहिँ मजिठोको बारेमा भन्छु अनि बल्ल एन्सर टिक लगाइदिन्छु है। यो क्वेसन चाहिँ टिपोट गर्नुलाई स्क्रिन धेरै फोहोर भएको छ, मैले अब लेखिदिनु त पऱ्यो है, स्क्रिन फोहोर भयो भनेर भएन। अब यहाँ लेख्ने मजिठोको बारेमा पहिला मजिठोको डिटेल बुझौँ। क्वेसन मजिठोको सोधेको छ भने मजिठो बारेमा भनौँ न त कति जानिँदो रहेछ है। ल यो हामीले लेखौँ। मैले के भने मजिठो भने पहिला मजिठोको वैज्ञानिक नाम के हो त्यो जानौँ है। वैज्ञानिक म सर्टकटमा लेखिदिन्छु, तपाईँले बुझिहाल्नुहुन्छ है। वैज्ञानिक भन्दा बित्तिकै वैज्ञानिक नाम यसको मजिठोको के हो भनेर सम्झिनु होला। यसलाई भन्छौँ हामी रुबिया, रुबिया भन्छौँ कि रुबिया, रुबी नाम पऱ्यो कि केटी रहेछ भनेर सम्झिनुहोस्। कर्डिफोलिया है, CORDIFOLIA, Rubia cordifolia पनि भन्छ, कतै कतै के भन्छ त रुबिया मजिठा पनि भन्छ है। ए रुबिया अर्को भनेको कहिलेकाहीँ जात चाहिँ मजिठा राखिदिन सक्छ, MAJITHA, Rubia cordifolia भने पनि त्यही नै हो, रुबिया मजिठा भनेको पनि त्यही नै हो, सम्झिनुहोस्। यो कस्तो खालको, अब यो कस्तो खालको त एन्सर यहीँ लुकेको छ, तपाईँलाई अब अर्को लेखौँ। यसको फुल चाहिँ रातो कलरको हुन्छ है। फुल कस्तो हुँदो रहेछ त फुल रातो कलरको हुन्छ, प्राकृतिक रातो, रातो रङको। अब यो मजिठोको रङ रातो हुँदै गर्दाखेरि के बनाउन सकियो त यसबाट चाहिँ रङ बनाउन सकियो नि, प्राकृतिक रूपमा देखिने रातो कलरको रङ बनाउन सकियो। उपयोगिता अहिले भन्दैछु, रङ बनाउन सकियो। अब यो कति उचाइमा पाउँछ भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो कति उचाइमा पाउँछ भन्यो भने समुद्री सतहदेखि उचाइ हेर्ने हो भने हामी समुद्री सतहदेखि कति उचाइमा पाउला? यो नर्मली पाउने भनेको चाहिँ नर्मली 1200 मिटरदेखि लिएर 2100 मिटर हाराहारीमा यो पाउने हो है। 2100 मिटरमा चाहिँ यो पाउने हो। अब यसको प्रसारण कसरी गरिन्छ, कसरी उम्रिन्छ भने यो प्रसारणको विधि, प्रसारणको विधि चाहिँ के हो भने यो चाहिँ हामीले चाहिँ योबाट बिउद्वारा गरिने, यो पनि है बिउद्वारा गर्छौँ है। यो नर्मली मजिठोको बारेमा भयो। अब मजिठो हामीले चाहिँ यसको बिउ सङ्कलन कहिले गर्दो रहेछौँ त त्यो लेखौँ है, ठाउँ पुगेन ल म चाहिँ यतै यतै साइडमा लेखिदिन्छु। त्यही मजिठोको कुराहरू गर्दैछौँ हामीले है, मजिठोको कुरा गर्दै थिएँ मैले। अब यो चाहिँ हामीले यो प्रसारण समय चाहिँ बिउबाट गर्दो रहेछौँ भनेर तपाईँले बुझ्नुभयो। बिउ हामी सङ्कलन कहिले गर्छौँ त सर्टकटमा लेखिदिन्छु, तपाईँले टिपोट गर्नु होला है। बिउ सङ्कलन हामी यसको बिउ सङ्कलन कहिले गर्छौँ भन्यो भने बिउ चाहिँ हामी कार्तिक मङ्सिरतिर गर्छौँ है। नर्मली दसैँ आसपास भन्दा पनि हुन्छ, कार्तिक मङ्सिरतिर है। यो परीक्षामा यो 33 प्रजाति जुन छ आर्थिक उन्नतिको अथवा चाहिँ आर्थिक प्रगतिको यो लिस्टमा परेका, प्रायोरिटीमा परेका 33 प्रजाति छन्, धेरै इम्पोर्टेन्ट छ है। परीक्षामा कहिलेकाहीँ वैज्ञानिक नाम सोध्छ, कहिले यसको उपयोगिता के हो सोध्छ, त्यही भएर चाहिँ यसको डिटेल पढ्न जरुरी छ। तपाईँले चाहिँ त्यो अब होइन अब चाहिँ यसपटक तयारी यस्तै भयो, अर्कोचोटि फेरि खुल्यो भने दिन्छु भन्ने तरिकाले पढ्दै हुनुहुन्छ भने ठिक छ, मेरो भन्न केही छैन। होइन यसपटक चाहिँ मेहनत गर्छु, यो चाहिँ सिट पनि धेरै छ कोशीको, अलिकति मेहनत गरेर पढ्यो भने चाहिँ सम्भावना उच्च छ है भन्ने तपाईँलाई लाग्छ भने फेरि एकचोटिको तयारीले तपाईँले काहीँ पनि त्यो डाउन चाहिँ हुँदैन। त्यो अनुसार तपाईँले अहिलेदेखि तयारी गर्नुभयो भने सम्भावना चाहिँ उच्च छ है। ल अब यो बिउ सङ्कलन हामी कार्तिकदेखि मङ्सिर महिनामा गर्ने गर्दछौँ है। यसको चाहिँ मजिठोको कार्तिकदेखि मङ्सिर महिनामा गर्छौँ। नर्सरीमा बिउ कहिले राख्छौँ होला त? नर्सरीमा बिउ राख्ने समय है, नर्सरीमा बिउ राख्ने समय सबैले नोट बनाएर पढ्नु होला। यसरी चाहिँ तपाईँलाई यसरी चाहिँ कसैले सुविधा गर्दैन है। नर्सरीमा बिउ राख्ने समय कहिले हो भन्यो भने तपाईँले चाहिँ यो हामी फागुन चैततिर राख्छौँ है। फागुन चैततिर तपाईँलाई हामी चाहिँ कहिले भन्यो भने फागुन चैततिर राख्दो रहेछौँ भने चाहिँ तपाईँले सम्झिने, पढ्ने, अब सम्झिनु भन्दा पनि पढ्ने। अब यो मजिठोको कुन भाग प्रयोग हुन्छ भनेर कहिलेकाहीँ सोधिन सक्छ। म मजिठोको कुरा गर्दै थिएँ, प्रयोग हुने भाग है, कुन भाग प्रयोग हुन्छ भने भाग चाहिँ यसको कुन भाग प्रयोग हुँदो होला त भनेर चाहिँ सोधियो होला। सोधेको खण्डमा चाहिँ यो चाहिँ हामी के गर्छौँ त जरासहित यसको पूर्ण भाग, पुरै भाग है। पूर्ण भाग भनेको तपाईँ सर्टकटमा बुझ्नु होला, पुरै भाग चाहिँ प्रयोग हुँदो रहेछ जरासहितको भनेर तपाईँले त्यो पनि टिपोट गर्नु होला है। यो अब सङ्कलन अवधि कति हो भन्यो भने यो चाहिँ हामीले रोपेको 2 वर्षपछि अथवा 2 वर्षसम्म हामीले के गर्छौँ त यसको सङ्कलन गर्छौँ। अवधि भनेको 2 वर्ष है, 2 वर्षमा हामी सङ्कलन गर्दो रहेछौँ भनेर चाहिँ सम्झिने। अब यति भयो भने मजिठोको लगभग लगभग पुग्छ। अब यो मजिठो चाहिँ प्रयोग केमा आउँछ होला त, यस्तो औषधि गुण किन हो, के का लागि छ त भन्ने पनि लाग्न सक्छ नि। मजिठोलाई चाहिँ आर्थिक उन्नतिको रूपमा प्राथमिकतामा परेको जडीबुटी छ, तर यसको चाहिँ के चाहिँ रहेछ त यसको विशेषता भन्यो भने यसलाई चाहिँ जस्तै हामीलाई चाहिँ जस्तै कहिले चाहिँ यसको काण्डबाट चाहिँ जस्तै हामीले चाहिँ सर्पले टोक्यो, बिच्छीले टोक्यो होइन, कुनै पनि अब मानौँ यस्ता खालका अल्सरहरू, चमेरे रोगहरू, छाला रोगहरू लागेको छ भने त्यो निको पार्नको लागि यो हामीले मजिठोलाई चाहिँ प्रयोग गर्ने गर्दछौँ है। यो मजिठोलाई चाहिँ के का लागि प्रयोग गर्छौँ भन्यो भने अब यहाँ तपाईँले यहाँ सर्टकटमा लेखिदिन्छु, मजिठोको प्रयोग के हो भन्यो भने मजिठोको प्रयोग भनेको चाहिँ त्यो सर्पको टोकाइ भएको छ, यदि सर्पले टोक्छ, बिच्छी भयो होइन, अब तपाईँ छाला रोग छ, छाला रोग होइन, लुतो समेत लागेको छ भने निको गर्छ यसले, छाला रोग भयो। अर्को भनेको चाहिँ अब त्यस्ता खालका चाहिँ कसैलाई चमेरे रोग अथवा छाला रोगहरू छन् भने त्यतिखेर चाहिँ अल्सरहरू छ भने यो निको पार्नको लागि हामीले मजिठो प्रयोग गर्छौँ। मजिठोमा पाउने सारो तत्त्व के हो भनेर कहिलेकाहीँ सोधिन सक्छ। अब क्लासमा पढ्नु भएको विद्यार्थीलाई त मैले भनिदिइसकेको छु, अब युट्युब फ्यामिलीमा जोडिनु भएको साथीलाई चाहिँ यसमा चाहिँ पाउने सारो तत्त्व के हो, केमिकल के हो भनेर कहिलेकाहीँ सोधिन सक्छ। सारो तत्त्व यसमा के पाउँछ त भन्दाखेरि चाहिँ दुईवटा खालका चाहिँ सारो तत्त्व पाउँछन्। एउटा भनेको चाहिँ अल्जेरिन है, यहाँ लेखिदिन्छु, तपाईँले अब टिपोट गर्नु र अब जहाँ अब तलमाथि जहाँ लेखिदिए पनि तपाईँले चाहिँ भिडियो स्किप नगरेर हेर्नु पर्यो, लेख्ने ठाउँ भएन, व्हाइट बोर्ड भए चाहिँ हुन्थ्यो है। अल्जेरिन नेपालीमा लेखिदिन्छु, तपाईँले प्रोनाउन्सिएसन गर्न सजिलो हुन्छ है, तपाईँले कहिलेकाहीँ परीक्षामा सोधिन सक्छ। अल्जेरिन है, यो अल्जेरिन भन्ने तत्त्व पाउँछ, एउटा सारो तत्त्व केमिकल भनौँ। अर्को भनेको दोस्रो भनेको चाहिँ के हो त, पुर्पिन भन्ने पाउँछ है। दोस्रो भनेको PURPIN लेख्नु होला, पुर्पिन, यसलाई चाहिँ भन्छ पुर्पिन। यो दुईटा सारो तत्त्व पाउँछ, अल्जिरिन र पुर्पिन भन्ने सारो तत्त्व पाउँछ। हो, यही अल्जिरिन र पुर्पिन हामी के गर्छौँ त, यो सर्पको बिख, त्यसै गरी चाहिँ बिच्छीको टोकाइ, यस्ता केमिकल जुन हामीले चाहिँ असर पारिरहेको छ तिनीहरूलाई चाहिँ न्युट्रल गर्नको लागि, मार्नको लागि हामी प्रयोग गर्छौँ है। यसलाई अल्जिरिन र पुर्पिन भन्ने दुईटा सारो तत्त्व पाउँदो रहेछ भनेर चाहिँ बुझ्ने। अब हाम्रो क्वेसन के थियो? क्वेसन हाम्रो थियो मजिठो सामान्य कस्तो प्रजाति हो मात्र भनेको थियो, हामीले इतिहासै पढाइदियौँ है। अब यो पढ्दै गर्दाखेरि चाहिँ क्वेसन के थियो, क्वेसन यहाँ छ। यो डिटेल रूपमा चाहिँ तपाईँले भिडियो स्किप नगरेर ट्राई गर्नु होला। अब यहाँ चाहिँ मजिठो कस्तो प्रजाति हो भनेको थियो, कस्तो जडीबुटी हो भनेको थियो। त्यो 33वटा आर्थिक प्राथमिकतामा परेका चाहिँ 33वटा प्रजातिमध्ये मजिठो कस्तो भनेको छ। यो चाहिँ यसको सही उत्तर के हो त, कस्तो प्रजाति हो, तपाईँले सबैले कमेन्ट पनि गर्नु होला है। यो कस्तो खालको प्रजाति होला, ल तपाईँहरू सबैले कमेन्ट गर्नु होला। मजिठोलाई हामी के भन्छौँ त, यो परीक्षामा तपाईँलाई चाहिँ सायद कर्णालीतिर I think है, कर्णालीतिर पनि सोधिसकेको छ। यो चाहिँ लहरे प्रजाति हो है। यसको सही उत्तर के हो त, लहरे प्रजाति हो भनेर बुझ्नुहोस् तपाईँले। A is the right answer. यहाँ के थियो त, लहरे प्रजाति, बीमा झाडीदार प्रजाति, सीमा बुट्टेन र डीमा रुख थियो भने मजिठोलाई भन्छौँ हामी लहरे प्रजाति, लहरा भएको प्रजाति। यसको हामीले चाहिँ सर्पको टोकाइ, बिच्छीको टोकाइ, त्यसरी अल्सर, यस्ता खालका रोगहरू, चमेरे रोग छ भने त्यसको निको पार्दो रहेछ। दुईटा सारा तत्त्व पाउँदो रहेछ, एउटा अल्जेरिन अर्को चाहिँ पुर्पिन भन्ने केमिकल पाउने रहेछ। यही औषधि तिनीहरूको लागि चाहिँ प्रयोग गरिँदो रहेछ भनेर तपाईँले यसरी बुझ्नुभयो भने, भिडियोलाई चाहिँ स्किप नगरी हेरेर टिपोट गरेर पढ्नु भएको छ भने योभन्दा बढी तपाईँलाई चाहिँ केही पनि चाहिँदैन है। अब म अर्को प्रश्न, अब यहाँ चाहिँ अब तपाईँलाई अर्को यहाँ भयो भनिदिइहाल्छु। यो 33वटा, पहिला 30वटा प्रजाति थियो, पछि चाहिँ यो आर्थिकको लागि भनेर अब यहाँ लेख्ने ठाउँै पुगेन है। हेर्नुहोस् त, यसैमा म लेखिदिएँ, यही मजिठोको कुराहरू गर्दै थिएँ है। मजिठोको तल गरौँला फेरि, किनभने फेरि माथि हुन जान्छ। ल यही स्पेसमा लेखिदिन्छु। यो मजिठोको हामी कुरा गर्दै थियौँ। मजिठोको कुरा गर्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ हेर्ने हो भने चाहिँ आर्थिक प्रजाति भनेर चाहिँ नर्मली पहिला 30वटा प्रजाति थपेको थियो, पहिला 30वटा मात्र थिए है। आर्थिक प्राथमिकतामा परेका जडीबुटीहरू 30 थिए, पछि 3वटा प्रजाति थपिदिएको थियो। यो 3वटा प्रजाति कहिले थप्यो भन्दाखेरि चाहिँ 2073 सालमा है। 2073 सालमा के गर्यो त, यसलाई चाहिँ 3वटा प्रजाति थपेर चाहिँ 33 प्रजाति बनायो। त्यसै गरी चाहिँ अब खेतीका लागि प्राथमिकतामा परेका भने खेती गर्नको लागि त्यतिखेर कतिवटा प्रजाति छन् भन्यो भने 13वटा प्रजाति है। खेतीका लागि 13वटा, आर्थिक उन्नतिको अथवा प्राथमिकतामा परेका जडीबुटी कति छन् भन्यो भने त्यो चाहिँ तपाईँले चाहिँ 33वटा भनेर यति बुझ्यो हुन्छ। अब बाँकी एक्सप्लेन गर्नलाई चाहिँ अब यहाँ चाहिँ फेरि स्पेस भएन है, यति चाहिँ बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ यो क्वेसन अब 27 नम्बरको क्वेसन हेर्नुहोस् त, दिएका मध्ये बिउको प्रकृति अनुसार नमिल्ने प्रजाति कुन हो भन्छ। नमिल्नेलाई हामी के भन्छौँ? यसलाई बेमेल प्रजाति पनि भन्छौँ। बेमेल भनेको त्यही हो, नमिल्ने। बेमेल लेखेको होला कतै। बेमेल भनेको यो दिएका प्रजातिहरूमध्ये अलिकति कुनै कुनै कुन क्याटेगोरीले कुन विशेषताले चाहिँ मिल्दैन अरूसँग भन्न खोजेको। जस्तै अप्सन हेरौँ, एमा आँप, बीमा लप्सी, सीमा चाँप र डीमा सल्ला। अब हेर्नुहोस् त, आँप, लप्सी र चाँप के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको फलभित्र चाहिँ गुदी हुन्छ, रसिलो पदार्थ हुन्छ है। अब यो जहाँ जहाँ रसिलो पदार्थ, चिल्लो पदार्थ हुन्छ, जेली लिक्विड भन्छौँ, त्यो चाहिँ छिटो कुहिन्छ, धेरै लामो समयसम्म हामी भण्डारण गर्न सक्दैनौँ। अर्को सल्ला हुन्छ, सल्ला चाहिँ तपाईँले 3-4 वर्ष भण्डारण गर्दाखेरि पनि सल्लाहको बिउ चाहिँ खेर जाँदैन, बिग्रिँदैन है। भण्डारणको हिसाबले सोधेको भनेर बुझ्ने अब तपाईँहरूले। अब यहाँ लेखिदिन्छु तपाईँहरूले है। अब यहाँ जस्तै दुई प्रकारका चाहिँ हामी भण्डारण गर्छौँ। भण्डारण भनेको लामो समयसम्म स्टोर कसरी गर्छौँ भने भण्डारण दुई तरिकाको सिड हुन्छ। एउटा चाहिँ अर्थोडक्स भन्छौँ, टिपोट गर्नु होला है, अर्थोडक्स नेपालीमा मैले भनेको तपाईँले नेपालीमा टिप्दा पनि हुन्छ, अर्थोडक्स सिड भन्छ। यो अर्थोडक्स सिड भनेको चाहिँ के हो त, हामीले चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म भण्डारण गरे पनि नकुहिने खालका जो सुक्खा खालका बिउ हुन्छन्, गेडागुडीहरू भए जो सुक्खा खालका चिल्लो पदार्थ नभएका बिउहरूलाई चाहिँ हामी अर्थोडक्स सिड भन्छौँ है। अब अर्को हुन्छ रिक्याल्सिरेन्ट भन्ने। रिक्याल्सिरेन्ट नेपालीमा पनि लेख्नु होला, अर्थोडक्स लेख्नु होला, यसलाई चाहिँ अर्थोडक्स, यसलाई चाहिँ रिक्याल्सिरेन्ट, TRANT लेख्नु होला, RECALCITRANT भनेको रिक्याल्सिरेन्ट है, रिक्याल्सिरेन्ट लेख्नु होला। यहाँ चाहिँ लेख्न मिलेको छैन, सर्टकटमा लेखिदिन्छु। रिक्याल्सिरेन्ट भनेको चाहिँ छिटो कुहिने खालका प्रजाति, जस्तै हामीले चाहिँ 2-4 दिन एक हप्ताभन्दा बढी राख्न नमिल्ने खालका। जस्तै हेर्नुहोस् त, काँक्राको बिउ हेर्नुभयो भने काँक्रा के हुन्छ त, भित्र झोलिलो पदार्थ हुन्छ, चिल्लो पदार्थ छ, त्यो छिटो कुहिन्छ। त्यस्तो बिउहरू हामीले 4-5 वर्ष भण्डारण गर्न सक्दैनौँ। त्यसै तपाईँले फर्सीको बिउ हेर्नुहोस्, त्यसै गरी तपाईँले चाहिँ यस्ता जो जो झोलिलो चिल्लो पदार्थभित्र हुन्छ ती भनेका चाहिँ, जस्तै आँपको हेर्नुहोस् त, आँपको खोया के हुन्छ, आँपभित्र पनि अब गुदी छ अथवा चाहिँ त्यो रसिलो पदार्थ छ, त्यो पनि छिटो कुहिन्छ। यस्तो खालका बिउहरू जो चाहिँ छोटो समयमा भण्डारण गर्छौँ भने त्यसलाई रिक्याल्सिरेन्ट भन्ने। जुन चाहिँ सुक्खा गेडागुडीहरू छन् लामो समयसम्म भण्डारण गर्न सक्छौँ त्यसलाई अर्थोडक्स सिड भन्ने। अब अप्सन क्वेसनले के सोधेको थियो, यहाँ दिएका मध्ये चारवटा मध्ये चाहिँ जस्तै आँप, लप्सी र चाँपमा के छ, अलिकति चिसो पदार्थ, चिल्लो पदार्थ, तरल पदार्थ छ नि, तर सल्लाह भनेको सुक्खा बिउ। सो यहाँ नमिल्ने प्रजाति कुन हो त, यही नै हो। बिमेल प्रजाति भन्नुहोस्, नमिल्ने प्रजाति भन्नुहोस्, यसको एन्सर के हो त, डी सल्लाह भनेर बुझ्ने। यो पुगिहाल्यो तपाईँहरूलाई है, यसरी चाहिँ पढ्नुहोस्। अब 28 नम्बरको प्रश्न जाउँ, योभन्दा माथि कुनै क्वेसन त छुटेको छैन, ल ठिक छ। अब हेर्नुहोस् त, 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कोशी वन ऐन 2077 कहिले प्रमाणीकरण भयो भनेर सोधेको छ। क्वेसन सजिलो छ तर इम्पोर्टेन्ट धेरै छ है, सजिलोमा इम्पोर्टेन्ट क्वेसन छ, परीक्षामा चिप्ल्याउने, विद्यार्थीलाई चाहिँ झुक्क्याउने क्वेसन यही हो। के सोधेको छ, कोशी वन ऐन 2077 प्रमाणीकरण कहिले भयो भनेको छ। प्रमाणीकरण कहिले गर्यो त प्रदेश सरकारले भनेर सोधेको। अब यो हेर्नुहोस् त, कोशीको सोधेको छ, कोशी वन ऐन। यो पहिला अप्सनहरू हेर्दै जानु होला। ए 2076 4 महिना 17 गते, बी 2077 3 महिना 19 गते, सी 2077 4 महिना 19 गते, डी 2077 4 महिना 18 गते। अब विद्यार्थीले पढ्नु भएको छैन, आएन भने पनि के स्किप गर्ने त भन्दा चाहिँ यसको नाम के छ पहिला त्यो हेर्ने। कोशी वन ऐन 2077 भनेको छ भनेपछि अब 77 सालमा जारी गरेको रहेछ भने यो 76को अप्सन हेर्न जरुरी छ त। 2076 2076 भनेको ठाउँमा यो त अप्सनै भएन होइन, किनभने यो 77 भन्ने क्वेसनमा आएको छ भने यो 76 हेरेर काम भएन, यो अप्सन हटियो। अब अरू अब तिनवटा 77 77मा छन्, त्यसमा पनि छुट्याउनु पर्यो है। कोशी वन ऐन 2000 वन सोध्दैछ है, कोशीको वन ऐन 2077 छ, त्यसको नियमावली 2080 छ। ख्याल गर्नु होला, यो परीक्षामा सबैभन्दा बढी क्वेसन कहाँबाट सोध्छ भन्यो भने ऐन र नियमावलीबाट हो। अब यो कोशीको चाहिँ वन ऐन 2077 कहिले चाहिँ यसलाई चाहिँ प्रमाणीकरण गर्यो भन्यो भने यसको सही उत्तर हो 2077 4 महिना 18 गते है। D is the right answer. यो टिपट गर्नुहोस्। अब म तपाईँलाई चाहिँ सङ्घीयको र सङ्घीयको दुइटै र कोशीको दुइटै टिपट गराइदिन्छु, त्यो भयो भने तपाईँलाई पढ्न सजिलो होस् है। अब मेहनत गर्नेलाई चाहिँ पढ्न सजिलो होस्, नपढ्नेलाई त मैले केही पनि भन्दैन। ल पहिला सङ्घीय वन ऐन लेखौँ त। अब यो कोशी वन ऐनको त थाहा पाइहाल्नुभयो तपाईँले, यो रहेछ एन्सर। कोशी वन ऐन 2077 कहिले प्रमाणीकरण गरेको रहेछ त, 2077 4 महिना 18। पहिला ऊ लेखौँ। अब यो कोशी वन ऐन लेखिसक्यो भने त्यसको नियमावली पनि लेखौँ है। नियमावली, कोशीकै नियमावली है, कोशीको नियमावली कति छ त? कोशीको वन नियमावली 2080 छ है, 2080 छ कोशीको वन नियमावली।
अब ऐन थाहा पाइहाल्नुभयो, ऐन चाहिँ 2077 4 महिना 18 गते प्रमाणीकरण गरेको रहेछ। अब त्यसको नियमावली कहिले प्रमाणीकरण गरेको रहेछ त्यो पनि जान्नु पर्यो है। कोशीको चाहिँ वन थाहा पाउनुभयो, अब नियमावली हेर्नु पर्यो। नियमावली 2080 भन्दा बित्तिकै 2080 साल रहेछ है। 2080 साल मान्नुहोस्, 11 महिना 26 गते, 11 महिना 26 गते के रहेछ त कोशीको नियमावली पनि प्रमाणीकरण गरेको रहेछ। कोशी वन ऐन 2077 चाहिँ 77 साल 4 महिना 18 गते प्रमाणीकरण गर्यो। त्यसको नियमावली 80 हो भने 80 साल 11 महिना 26 गते प्रमाणीकरण गर्यो। यो सकियो। अब हामी सङ्घीय वन ऐनमा जाउँ त खै एकचोटि है। सङ्घीय वन ऐन 2076 तर्फ जाउँ। मैले वन ऐन यो त कोशीको कुरा गर्दै थिएँ प्रदेशको, अब वन ऐन 76 भन्दा बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ सङ्घीय वन ऐन हो भनेर। यो सङ्घीय वन ऐनकै माताहतमा चाहिँ कोशीका अथवा चाहिँ अरू 7वटा प्रदेशका चाहिँ ऐनहरू जारी गर्ने हो। यो सङ्घीय वन ऐनभन्दा ठुलो चाहिँ अरू कोही पनि हुन मिल्दैन। अब वन ऐन 2076 भन्दा गर्दाखेरि 76 सालमा रहेछ नि सङ्घीय वन ऐन त, त्यो बुझ्नु पर्यो। सङ्घीय वन ऐन कहिले प्रमाणीकरण गर्यो भने 2076 छ, त्यही भनेको 2076 साल 6 महिना 27 गते है, 6/27। यो चाहिँ सङ्घीय वन ऐन 2076 प्रमाणीकरण गरेको मिति। वन ऐन 2076 कहिले प्रमाणीकरण गर्यो भनेर सोध्न सक्छ। जस्तै कोशीको वन ऐन 2077 कहिले गर्यो भनेर हामीले के पढ्यौँ, 77 4 महिना 18 गते पढ्यौँ नि। त्यसरी चाहिँ सङ्घीय वन ऐन 2076 कहिले प्रमाणीकरण गर्यो भने 2076 साल 6 महिना 27 गते भनेर तपाईँले बुझ्न पर्यो। अब यो त सङ्घीय वन ऐन थियो। अब त्यसको नियमावली पनि हेरौँ। यहाँ नियमावली लेख्ने ठाउँ नै पुगेन है, कहाँ लेखिदिउँ त अब तपाईँहरूलाई, ल यतै साइडमा लेखिदिएँ। नियमावली, नियमावली कुन नियमावली हो त? अब चाहिँ सङ्घीय नियमावली गर्दैछु। कोशीको त नियमावली र ऐन सकियो यहाँ। अब वन ऐन 2076 आयो भने त्यसको वन नियमावली कति छ त? 2079 छ है, 79 वाला छ। यो वन नियमावली, सङ्घीय वन नियमावली कति छ त? 2079 छ। कति महिना कति कति हो त? 79मा भनेपछि पक्कै पनि 79 होला, पछाडिको मिति मात्रै फरक होला होइन। असारको 16 गते, 3 महिना 16 लेखिदिएँ मैले है, 3 1 र 6 16, लेख्ने ठाउँ मिलेन, मैले यहाँ लेखिदिन्छु है। 2079 सङ्घीय वन नियमावली कहिले प्रमाणीकरण गर्यो भन्यो भने 2079 असारको 16 गते लेख्ने, 1 र 6 16। यहाँ लेख्नुहोस्, भोइस पनि सुन्नु होला है, स्पेस छैन, त्यही भएर चाहिँ सङ्घीय वन नियमावली कहिले रहेछ त? 2079 साल 3 महिना 16 गते चाहिँ के गरेको रहेछ त? यसलाई चाहिँ प्रमाणीकरण गरेको रहेछ। तर यो नियमावलीलाई चाहिँ के छ त एकपटक संशोधन पनि गरिसकेको छ नि है, केही कुराहरू थपघट गरिसकेको छ, परिमार्जन गरिसकेको छ। कहिलेकाहीँ त्यो क्वेसन पनि सोधिन सक्छ नि, सङ्घीय वन नियमावली 2079 कतिपटक संशोधन भयो भने चाहिँ एकपटक संशोधन भयो। प्रमाण त्यो संशोधन मिति कहिले भनेर सोध्न सक्छ। अब संशोधन मिति लेखिदिइहालेँ, कतिपटक संशोधन भयो त? एकपटक। अब यो भोइस सुन्नु होला तपाईँहरूले, एकपटक संशोधन भएको रहेछ। कुन त? कोशीको होइन है, मैले चाहिँ 2079 वाला भन्दैछु, भन्दा चाहिँ सङ्घीय वन नियमावलीको कुराहरू गर्दैछु। कहिले संशोधन गरियो भनेर सोध्न सक्छ। यो पहिलोपटक संशोधन भनेको चाहिँ 2080 सालमा गरेको थियो, 2080 साल है। कहिले चाहिँ यसलाई संशोधन गर्यो भने चाहिँ पहिलो संशोधन 2080 साल, यो 80 हो, 4 महिना 32 गते है, यसलाई पहिलो संशोधन गरेको। कुन त? सङ्घीय वन नियमावली 2079 पहिलोपटक संशोधन 2080 साल 79 थियो नि, जारी गरेको 80को 4 महिना 32 गते चाहिँ अथवा चाहिँ साउनको 32 गते चाहिँ के गरेको त? पहिलो संशोधन गर्यो भनेर तपाईँले बुझ्ने। अब एनमा कति हुन्छ? अब हेर्नुहोस् त, यो नर्मली एउटा कुरा भयो, यसैमा भन्न त धेरै मन थियो। अब कोशी वन ऐन भन्दैछ, कोशी वन ऐनमा चाहिँ कति परिच्छेद कति दफा छ भन्न सक्छ। परिच्छेद भनेको 1 2 3 4 5 भनेर हामीले पढेका छौँ। दफा तपाईँ चाहिँ एनमा जहिले पनि के हुन्छ त? दफा हुन्छ है, एनमा दफा हुन्छ, यो पनि ख्याल गर्ने। एनमा के हुन्छ भनेर कहिलेकाहीँ यस्तो बन्न सक्छ, सोधिन सक्छ। एनमा दफा हुन्छ, नियमावलीमा के हुन्छ त? नियमावली भयो भने नियमावलीको ठाउँमा चाहिँ के हुन्छ त? नियमावलीलाई चाहिँ ओलीबालाई हटाइदिने, ओलीबालाई काट्यो भने के हुन्छ त? नियम मात्र बच्छ नि। सो यो सम्झिने, नियमावलीमा चाहिँ नियम बच्छ, एनमा दफा हुन्छ। अब यो कोशीको वन ऐन भनेको छ, कोशीको वन ऐन 2077 कति चाहिँ परिच्छेद र दफा छन् भन्यो भने परिच्छेद चाहिँ 17वटा छन्, दफा चाहिँ कति छन् त भने 96वटा है, 1796 लेख्ने, 1796 है, 1796। के त कोशीको वन ऐन 2077मा। अब सङ्घीय वन ऐनको चाहिँ कति छन् त भनेर सोध्न सक्छ कहिलेकाहीँ। सङ्घीय वन ऐनको चाहिँ कति परिच्छेद कति दफा छन् भने 1787 लेख्ने, 1787, 17वटा चाहिँ परिच्छेद, 87वटा दफा रहेछन् भनेर बुझ्ने। वन ऐन 2076को कोशीकोमा चाहिँ कति परिच्छेद कति दफा छन् भने परिच्छेद एउटै यो 17 17वटा हो, तर दफा चाहिँ के रहेछ त? धेरै चाहिँ कोशीको वन ऐन 2077मा रहेछ, 96वटा दफा रहेछन्, तर त्यो सङ्घीय बनेनमा कति रहेछन् त 87वटा मात्र रहेछन् भनेर बुझ्ने। यति भयो भने तपाईँलाई अहिले एउटा क्वेसनको लागि चाहिँ पुग्छ, धेरै पुग्यो। अब म अर्को क्वेसनतर्फ लागेँ है। क्वेसन नम्बर 29मा हेर्नुहोस् त, क्वेसन नम्बर 29 यस प्रकार रहेको छ। रुखको आयतन नाप गर्न खडा रुखको व्यास वा परिधि नापिने उचाइ कति हो भनेर सोधेको छ। हेर्नुहोस् है, एउटा रुखको आयतन निकाल्नु पर्यो, हामी भोल्युम निकाल्दै गर्दाखेरि त्यो रुखको चाहिँ खडा भएको रुखको चाहिँ व्यास अथवा त्यसको गोलाइ कति छ, मोटाइ कति छ, त्यसको त्यो नाप्नको लागि चाहिँ कति हामीले चाहिँ लिनुपर्छ, कसरी नापिन्छ भनेर सोधेको छ क्वेसनले। एमा रुखको फेदबाट 1.37 मिटर माथि, बीमा चाहिँ रुखको फेदबाट 4 फिट 6 इन्च माथि, सी रुख नाप्ने मानिसको छातीको उचाइ जति छ त्यति नै, डी ए र बी दुवै भनेको चाहिँ यो कर्णालीमा सोधेको क्वेसन हो। यसको सही उत्तर के हो त? हामीले चाहिँ डी ए र बी दुवै मान्नुपर्छ है। रुखको हामीले व्यास नाप्दाखेरि नर्मली चाहिँ 1.3 मिटर अथवा चाहिँ तपाईँले चाहिँ अब यो 1.3 मिटर छैन भने 1.37 मिटर, त्यो भनेको चाहिँ फिटमा हेर्नुभयो भने 4 फिट 6 इन्च हुन्छ। त्यो भनेको हामी डिबिएच भन्छौँ, डायमिटर एट ब्रेस्ट हाइट भन्छौँ, छातीको उचाइ डिबिएच भन्छौँ। तर यो अब सीको एन्सर हेर्नुहोस् त, रुख नाप्ने मानिसको छातीको चाहिँ जतिसुकै हुनसक्छ, यसलाई आधिकारिक मान्दैनौँ, त्यही भएर चाहिँ ए र बी माथिको दुईवटा एन्सर मिल्न जान्छ, डी एन्सरलाई चाहिँ राइट मान्ने है। यो चाहिँ बुझ्ने तपाईँले। अब यो चाहिँ नाप्दा गर्दाखेरि चाहिँ हामी एउटा मेजरिङ स्टिक लट्ठी लिएर चाहिँ नाप गर्छौँ, त्यो चाहिँ आधिकारिक मानिन्छ। अब यो अहिले यति बुझ्नुहोस्, बाँकी हामी अर्कोमा छलफल गरौँला। क्वेसन नम्बर 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ। रुख कटान गर्नु पूर्व छपान गर्दा प्रयोग गरिने ब्लेड साइज कति हुनुपर्छ अथवा चाहिँ छपानको ब्लेड साइज कति हो भनेर सोधेको छ क्वेसनले। ए 5 बाई 5 इन्च, बी 6 बाई 6 inch, C 8 by 8 inch, D 7 by 7 inch. सजिलो छ, तपाईँ सबैले पढ्नु भएको छ। यो चाहिँ डिभिजन वन कार्यालयले गर्ने जुन छपानको कुराहरू छ, डिभिजन वन कार्यालयले, मैले तपाईँहरूलाई चाहिँ टाँचाको एउटा सर्ट क्लिप सर्ट्स पनि राखिदिएको छु, हेर्नु होला टाँचा कस्तो हुन्छ के हुन्छ भनेर थोरै एक्सप्लेन पनि गरिदिएको छु, नहेर्नु भएको त्यो हेर्नु होला। डिभिजन वन कार्यालयले 4 प्रकारको टाँचा प्रयोग गर्छ। अब यो चाहिँ तपाईँले चाहिँ छपान गर्दाखेरि जुन टाँचा छ, रुख कटान गर्दाखेरि ब्लेड साइज छ, त्यो ब्लेड साइज भनेको चाहिँ 6 बाई 6 इन्चको हुने गर्दछ। अब ब्लेड चिन्ह हामीले लगाउँदै गर्दाखेरि के गर्छौँ त, दुईवटा साइडमा चाहिँ गोलिया काठको चाहिँ दुईवटा साइडमा हामीले चाहिँ यो ब्लेड चिन्ह लगाउँछौँ है, छाप लगाउँछौँ। अथवा चाहिँ छाप काट्दै गर्दै खडा रुखमा चाहिँ काट्दै गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ त, जमिनको सतहदेखि चाहिँ 6 इन्चमा एउटामा लगाउँछौँ, अर्को चाहिँ अथवा चाहिँ छातीको उचाइमा भनौँ न, नर्मल ब्रेस्ट हाइट भनेको यहाँ पुग्छ, अर्को जमिनको सतहदेखि 6 इन्चमा लगाउँछौँ, यसको बिच भागबाट हामीले रुखहरू कटान गर्छौँ। यो बाँकी रहेको भागलाई हामी जराठुट्टा भन्छौँ भने माथिको भाग चाहिँ के हो त 6 इन्च भयो, तलको 6 इन्च भयो, त्यो सम्झिन तपाईँहरूले है। यसरी चाहिँ रुखहरू काटिँदो रहेछ। यो भनेको चाहिँ अब छपान चाहिँ यो ब्लेज लगाउँदै गर्दाखेरि ब्लेज कसरी लगाइन्छ भन्यो भने उल्टो डिरेक्सनमा छ नि, एउटा ठाउँमा छ, अर्को अपोजिट साइडमा छ, सो विपरीत डिरेक्सनमा हामीले लगाइराखेका छौँ है। विपरीत कुन साइडमा लगाइँदो रहेछ त, विपरीत, एउटा उल्टो अर्को चाहिँ अर्को साइडतिर लगाउँदो रहेछ। तर कुन काठमा चाहिँ हामीले एकै साइडतर्फ ब्लेज लगाइन्छ भन्यो भने यो दरिया बुर्दी दत्तर बत्तर काठहरू छ नि, एउटै साइडमा हामीले ब्लेज लगाउने हो। त्यो अघिकोमा हामीले यहाँ र उल्टोमा लगाएका थियौँ, अहिले एउटै साइडमा हामीले ब्लेज लगाउँछौँ, चिन्ह लगाउँछौँ काठोभन्दा अगाडि। कुन कस्तो खालको काठ हो भन्यो भने त्यो चाहिँ दरिया बुर्दी काठहरू है, दरिया अथवा दत्तर बत्तर भन्नुहोस् एउटै हो, दरिया बुर्दी। यो दरिया बुर्दी अथवा दत्तर बत्तर काठ भनेको चाहिँ यो खोला नालाले बगाएर ल्याएको, किनारा लागेको, अड्केको, डुबेको, टाँचा लागेको, नलागेको यस्तो काठलाई चाहिँ दरिया बुर्दी काठ भन्छौँ। अर्थात् यसको अर्को नाम भनेको चाहिँ दत्तर बत्तर काठ हो, दत्तर बत्तर नियमावलीले दिएको नाम हो। यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ अब यो बुझ्दाखेरि चाहिँ तपाईँले चाहिँ बेवारिसी काठ पनि भन्छौँ, तर बेवारिसीको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ कसको भन्ने कुरा चाहिँ यकिन भएको हुँदैन, त्यसलाई बेवारिसी काठ भन्ने हो। अब यो तिनटै काठको चाहिँ स्वामित्व कसको हुन्छ भन्यो भने यो चाहिँ प्रदेश सरकारको हुन्छ है। अधिकार कसको लाग्छ भन्यो भने प्रदेश सरकारको स्वामित्वमा हुन्छ यो दरिया बुर्दी बेवारिसे दत्तर बत्तर काठ प्रदेश सरकार सम्झिने है, कसको हुन्छ भनेर सोधिन सक्छ, प्रदेश सरकार। अब यो चाहिँ सङ्कलन गर्ने चाहिँ जिम्मेवारी कसको भन्यो त्यो चाहिँ फेरि डिभिजनल वन अधिकृतको हुन जान्छ है, डिभिजनल वन अधिकृत। जस्तै हेर्नुहोस् त, यो अधिकार कसको लाग्छ भन्यो भने प्रदेश सरकारको अधिकार लाग्ने हो, प्रदेश सरकारको स्वामित्वमा हुने हो। तर यो सङ्कलन गर्ने जस्तै यो खोला नालाले बगाएर ल्याएको, किनारा लागेको, अड्केको, डुबेको, टाँचा लागेको नलागेको छ, त्यस्तो काठहरू चाहिँ के गरिँदो रहेछ त, सङ्कलन जिम्मेवारी चाहिँ डिभिजन वन अधिकृतलाई दिँदो रहेछ। अब यो काठहरू चाहिँ बिक्री वितरण गरिन्छ, लिलाम बिक्री प्रक्रियामा गइसके पश्चात चाहिँ त्यो काठहरू चाहिँ बिक्री गरिसकेपछि त्यो सबै रकमहरू चाहिँ कहाँ जम्मा गर्ने गरिन्छ त भन्यो भने प्रदेश सिञ्चित कोषमा चाहिँ जम्मा गर्ने गरिन्छ है। कहाँ गर्ने गरिन्छ त, प्रदेशको सिञ्चित कोषमा चाहिँ जम्मा गर्ने गरिन्छ भनेर तपाईँले बुझ्नु होला है। प्रदेश सिञ्चित कोषमा जम्मा गरिँदो रहेछ। ल यति भयो भने यो पुगिहाल्छ। अब प्रश्न 31 नम्बरको यस प्रकार रहेको छ, हाल नेपालको कतिवटा जिल्लामा दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन्? सब सजिलो छ। अब यो भन्नुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ के बुझ्ने त भन्दा चाहिँ हाल नेपालको कतिवटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भन्दा पहिला चाहिँ कुल नेपालमा कति छन्?
डिभिजन वन कार्यालय भन्यो भने 84वटा छन् कुल नेपालमा। कोशीमा कति छन्? कोशीमा चाहिँ 15वटा छन् भन्ने। सब डिभिजन नेपालमा कति छन् त? सब लेखिदिन्छु, सब डिभिजन आफै बुझ्नु होला है, सब डी लेखिदिन्छु ल। सब डिभिजन कहाँ त? नेपालमा, कोशीमा होइन, नेपालमा है। नेपालमा कति छन् त? 528वटा छन्। कोशीमा कति छन्? 104वटा छन्। यो त नर्मली यो डिभिजन र सब डिभिजनको तथ्याङ्क आयो। अब यो हाम्रो 77वटा जिल्ला छ नि, यो 77वटा जिल्लामा चाहिँ कतिवटा जिल्लामा चाहिँ यो दुई दुईवटा डिभिजन वन कार्यालय रहेका रहेछन् भनेर चाहिँ सोधेको छ क्वेसनले है। दुई दुईवटा चाहिँ डिभिजन वन कार्यालय रहेका चाहिँ कुन कुन हुन् भनेर सोधेको छ। यसको तपाईँले सूत्र के गर्ने त भन्दाखेरि चाहिँ एउटा सूत्र लेख्ने। अब मैले योभन्दा अगाडि पनि पढाएको छु, पढाउनु त क्वेसन इम्पोर्टेन्ट छ, फेरि सोधिन सक्छ। त्यसको नाम के लेख्ने त? उसी, उसी मकै, मकै उसिनाएर खान्छौँ नि हामीले होइन, उसी मकै दासुक, दासुक क लेख्नु है, उसी मकै दासुक। बहिनीलाई चाहिँ मकै उसी भन्छौँ नि हामी, मकै उसिनेर ल्या भन्छौँ नि, त्यस्तै हो, उसी मकै दासुक। ऊ भनेको चाहिँ उदयपुर, उदयपुर, उदयपुर लेख्नु होला है। ऊ भनेको चाहिँ के त? उदयपुर। तपाईँले त्यसै गरी चाहिँ सी भनेको चाहिँ सिन्धुली, सिन्धुली लेख्नु होला। म भनेको चाहिँ मकवानपुर, कै भनेको कैलाली लेख्ने। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी पढ्ने हो है, कैलाली। त्यही भएर चाहिँ भन्छु नि, पढ्नु ठुलो कुरा होइन, कसरी पढेर चाहिँ लङ लास्टिङ दिमागमा राख्ने भन्ने कुराहरू हो। पढ्नुपर्ने कुराहरू धेरै छ, कति पढ्ने भन्दा पनि कसरी पढेर चाहिँ प्रभावकारी पढाइ गर्ने भन्ने कुराहरू हो। लोकसेवामा पढ्नुपर्ने कुरा त धेरै छ, सबैसँग चार पाँचवटा चार पाँचवटा किताब पनि छ होला, तर नाम निस्किँदैन। विद्यार्थी चाहिँ 4-5 वर्ष तयारी गरेका विद्यार्थीहरू पनि छन्, उनीहरूले चाहिँ मार्केटमा आज एक महिना एउटा किताब आयो, अर्को महिना अर्को किताब आउँछ, त्यो किताब आधिकारिक पनि हुँदैन, त्यही किताब पढ्छन्, नाम निस्किँदैन, समस्या छ। त्यही भएर चाहिँ स्मार्ट स्टडीबाट चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ इफेक्टिभ आफ्नो पढाइलाई बनाउने भन्ने कुराहरू हो है। यो उसी मकै दासुका भनेको चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर, कैलाली भयो, कबाट कैलाली भयो। अब दाबाट दाङ लेख्ने, दाङ भयो, सुबाट चाहिँ सुर्खेत लेख्ने, उसी मकै सुर्खेत। अब लास्टको क बस्यो, त्यो भनेको कपिलवस्तु लेख्नु होला है, कपिलवस्तु। यो 7वटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेछ भनेर बुझ्ने। त्यही भएर चाहिँ अब कोशी प्रदेशको चाहिँ कुन जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालय छ भन्यो भने त्यही उदयपुर त कोशीमा हो, यो उदयपुरमा चाहिँ दुईवटा चाहिँ के रहेछ त डिभिजन वन कार्यालय रहेछ भनेर बुझ्ने है। कोशी प्रदेशको कतिवटा जिल्लामा चाहिँ दुई दुईवटा छन् भन्यो भने त्यही एक जिल्ला उदयपुर हो, उदयपुरमा चाहिँ के छन् त दुईवटा डिभिजन वन कार्यालय रहेका छन्। उसी मकै दासुक, उदयपुर, सिन्धुली, मकवानपुर, कैलाली, दाङ, सुर्खेत र कपिलवस्तुमा चाहिँ के रहेछन् त उसी मकै दासुक भनेर तपाईँले अब नबिर्सिने भनेको। अब यहाँ एन्सर हेर्नुहोस् त, कतिवटा डिभिजन दुई दुईवटा डिभिजन वन कार्यालय रहेका जिल्ला कति छन् भन्यो भने ए 5वटा, बी 7वटा, सी 10वटा, डी 12वटा। अब यसमा एन्सर भन्नुपर्छ त, यति पढ्यो भने त तपाईँले आँखा चिम्म गरेर टिक लगाउनुहुन्छ। सो 7वटामा रहेछ, बुझिहाल्नुहुन्छ है। सिम्पल क्वेसन छ, तर सिम्पल तपाईँले जान्न पर्यो, त्यसको लागि मेहनत गर्नु पर्यो। अब अर्को 32 नम्बरको प्रश्न, 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 24 फिट लम्बाइ भएको, 6 इन्च चौडाइ भएको र 4 इन्चभन्दा चाहिँ बढी उचाइ भएको चाहिँ चिरान काठको आयतन कति हुन्छ भनेको छ है। तपाईँले चाहिँ 24 फिट लम्बाइ छ, 6 इन्च चौडाइ छ र 4 इन्च मोटाइ भएको छ भने ती चिरान काठको आयतन कति हुन्छ भनेको छ। अब यो तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ तपाईँले चाहिँ सूत्र छ, आयतन भनेको भोल्युम हो, भी is equal to के गर्ने त L into B into H गर्ने, L into B into H by 144 गर्ने, 144। यो सूत्र हो। यो तपाईँले भोल्युम निकाल्नु भने सजिलै आउँछ, जुनसुकै क्वेसन सोधोस्। अब तपाईँ चाहिँ के गर्नुहोस् भने 24 इन्टु 6 इन्टु 4 गर्नुहोस् बाई 140 गर्नुहोस् त, भाग गर्नुहोस् त कति आउँछ, 24 6 4 140 भनेको नर्मली 4 आउँछ है, 4 कि फिट आउला सायद। सो यो 4लाई चाहिँ टिक लगाउनु तपाईँले। ल यसरी चाहिँ तपाईँले चाहिँ यो गर्न सकियो 32 नम्बरको। तपाईँलाई क्लासको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ मजाले चाहिँ कल गर्नै पर्दैन, वाट्सएपमा चाहिँ 9867977575 मा वाट्सएप गरेर एनी टाइम क्लास लिन मिल्छ। तपाईँले आजदेखि जोइन गर्नुभयो भने आजदेखि पढ्न पाइन्छ, त्यो समस्यै भएन। क्लास तपाईँहरूको जसरी पनि कम्प्लिट हुन्छ, भिडियो सामग्री उपलब्ध हुन्छ, प्रत्येक दिन इक्जाम दिन पाउनुहुन्छ, तयारी आफ्नै अब्बल हुन्छ। अब अर्को प्रश्न रहेको छ 33 नम्बरको प्रश्न हेरौँ है। 33 नम्बरको प्रश्न हेर्ने हो भने चाहिँ काण्डको अनुमानित 70% भन्दा बढी काठ आउन सक्ने रुखलाई चाहिँ कुन दर्जाको काठ मान्न सकिन्छ भनेको छ। अब यो चाहिँ लेख्नुभन्दा पहिला हेर्नुहोस् त, वन नियमावली 2079 है, नियमावलीलाई ओलीबालाई हटाउने भनेको थिएँ नि, नियमावली लेख्नुहोस् है, ओलीबालाई हटाएर नियमावली कति छ त हाम्रो सङ्घीय चाहिँ 2079 छ हैन। मेन भनेको त्यसलाई एकपटक संशोधन गरेर पहिलोचोटि संशोधन गरेर चाहिँ 2080 पहिलो संशोधन कहिले गरिएको? पहिलो संशोधन तपाईँलाई अघि कति भनेको थिएँ? पहिलो संशोधन 2080 4 महिना 32 गते। वन नियमावलीको पहिलो संशोधन 2080 साल 4 महिना 32 गते गरेको थियो। अब यसमा चाहिँ यो अनुसार चाहिँ अब यो वन नियमावली अनुसार चाहिँ 4 दर्जाको ABCD अथवा क ख ग घ भनेर चाहिँ 4 दर्जाको ग्रेडिङ गरेको छ है। A card, B card, C card, D card अथवा पहिलो, दोस्रो, तेस्रो दर्जा भनेको छ। यो ए भनेको चाहिँ पहिलो सम्झिनुहोस् है, अथवा म पहिले लेखिदिन्छु यहाँ चाहिँ पहिलो दर्जा। पहिलो दर्जाको काठ हुनको लागि चाहिँ के हुनुपर्छ त भन्यो भने तपाईँलाई चाहिँ पहिलो दर्जाको काठ एटलिस्ट हुनको लागि चाहिँ त्यो काण्डको त्यो तपाईँलाई चाहिँ त्यो बोल हाइटको डायमिटरको चाहिँ 70% भन्दा बढी है, त्यो काण्डको चाहिँ 70% भन्दा बढी चाहिँ काठ आउन सक्ने भयो भने 70% भन्दा, अब यहाँ लेख्न मिल्दैन, तपाईँले चाहिँ मेरो भोइस सुन्नु होला, भन्दा बढी त्यो काण्डको 70% भन्दा बढी चाहिँ अथवा त्यो काठबाट चाहिँ 70% भन्दा बढी चाहिँ काठ आउन सक्ने सम्भावना भयो भने बढी चाहिँ के छ त काठ आउने भयो भने त्यो चाहिँ पहिलो दर्जा मान्ने। पहिलो हुनको लागि चाहिँ 70% भन्दा बढी काठ आउनु पर्ने रहेछ भनेर बुझ्ने। दोस्रो दर्जा भनेको चाहिँ 50 देखि 70% चाहिँ काठ आउन सक्ने है। दोस्रो दर्जा भनेको चाहिँ 50देखि 70% को चाहिँ त्यो काण्डको चाहिँ काठहरू आउन सक्ने सम्भावना भयो भने अथवा चाहिँ आउने देखियो भने त्यसलाई हामी दोस्रो दर्जा भन्छौँ। तेस्रो दर्जा थर्ड क्लास भन्छौँ। यो थर्ड क्लास भनेको चाहिँ 10 देखि 50%, 10 to 50, 10 देखि 50% चाहिँ काण्डको चाहिँ काठ आउन सक्ने सम्भावना भयो भने त्यसलाई चाहिँ हामी तेस्रो दर्जा भन्छौँ। अब यो अन्तिम हेर्नुहोस् त चौथो दर्जा। चौथो दर्जाको भनेको चाहिँ एकदमै थोरै मात्रामा रहेछ, 10% सकिसक्यो, 10 देखि 50, 50 देखि 70, 70 भन्दा एबभ भइहाल्यो। 70% भन्दा बढी काठ आउन सक्यो भने त्यो पहिलो दर्जा मान्ने। दोस्रो दर्जा भनेको चाहिँ 50 देखि 70%, तेस्रो भनेको चाहिँ 10 देखि 50%। अब चौथो दर्जा रह्यो। चौथो भनेको चाहिँ के हो त भन्दा चाहिँ कुल रुखको उचाइ हेर्ने है, कुल रुखको उचाइ, कुल रुखको उचाइको के त 3 मिटरभन्दा पनि है, कुल रुखको उचाइको चाहिँ 3 मिटरभन्दा कम भएको, कुल रुख कति छ त्यसको चाहिँ 3 मिटरभन्दा कम छ भने कम भएको अर्थात् एकदमै धोद्रो परेको, बाङ्गो टिङ्गो, किरा लागेको, मक्किएको त्यस्तो खालको काठ है, गाँठागुठी धेरै भएको। ल गाँठागुठी लेखिदिन्छु, गाँठागुठी यो भने बुझिहाल्नुहुन्छ। कुल रुखको पनि 3 मिटर उचाइ नपुगेको र त्यहाँ चाहिँ एकदमै डिफेक्ट धेरै भएको, जस्तै बाङ्गा टिङ्गो भएको, रोगग्रस्त भएको होइन, गाँठागुठीहरू धेरै भएको त्यस्तो खालको काठ छ भने हामीले त्यसलाई चौथो दर्जामा राख्छौँ। यसरी चाहिँ काठको चाहिँ यो वर्गीकरण गरिँदो रहेछ भनेर चाहिँ वन नियमावली अनुसार भनेर यो पनि बुझ्ने है। अब 34 नम्बरको क्वेसन रहेको छ। 34 नम्बरको हेर्नुहोस् त, दिएका मध्ये मानिस जस्तै रुने जनावर कुन हो भनेको छ। ए हाइना, बी बाँदर, सी चिम्पान्जी, डी भालु। दिएका जस्तै मानिस जस्तै यहाँ चाहिँ रुने जनावर कुन भनेर सोधेको छ क्वेसनले चाहिँ। यो दिएका अप्सनहरूमध्ये चाहिँ मानिस जस्तै रुने जनावर कुन हो? रुने भने खोजेको चाहिँ मान्छे जस्तै रुँदो रहेछ कुनै जनावर सम्झिने, मान्छे मात्र रुँदैन रहेछ, मान्छे जस्तै अरू जनावर पनि रुँदो रहेछन् भनेर सम्झिने है। परीक्षामा यस्तो क्वेसनहरू सोधिन सक्छ, मान्छे जस्तै रुने जनावर कुन हो भनेर। अब यो भन्नुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ अप्सन टिक लगाउनुहोस् है, अथवा अप्सन हेर्नुहोस्, ए हाइना, बी बाँदर, सी चिम्पान्जी, डी भालु छ है। यो हाइना भनेको चाहिँ के हो त पहिला त्यो हेरौँ है। यो मानिस जस्तै हाँस्ने जनावर, मान्छे जस्तै हाँस्ने जनावर के हो भन्यो भने यही नै हो, हाइना हो। म हाइनाको मात्र कुरा गर्दैछु अहिले है। यो चाहिँ खित्का छोडेर हाँस्छ। यो चाहिँ मान्छे जस्तै खित्का छोडेर हाँस्ने भएको हुनाले यसलाई हामी हाइनालाई चाहिँ मान्छे जस्तै हाँस्ने जनावर भन्छौँ। यसको दाँत चाहिँ 32वटा हुन्छ, कुकुर जस्तै यो चाहिँ जसको सुर आउँछ त्यो सबै क्यानेडी भन्छौँ, कुकुर परिवार अन्तर्गतै भन्छौँ यसलाई पनि। हाँस्ने यो चाहिँ मानिस जस्तै हाँस्ने जनावर। यो हाइना के हो त भन्दाखेरि चाहिँ यसलाई हामी हाइना हाइना भन्छौँ है। यसलाई चाहिँ यसको हाइना, यसको वैज्ञानिक नाम भनेको हाइना हाइना नै हो खासमा, हाइना हाइना हाँस्ने भएकोले यसलाई हाइना भन्यो भनेर बुझ्दै भइहाल्यो है। हाइना हाँस्दो रहेछ भनेर सम्झिने, खित्का छोडेर हाँस्ने रहेछ। यो अर्को भनेको चाहिँ यसको के हो त भन्दा चाहिँ यो हाइनाको चाहिँ यो अर्को यसलाई के भन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ आफूले चाहिँ शिकार गर्दैन, यसले अरूले चाहिँ मारेको लासहरू चाहिँ खाने गर्दछ है। यो जुन डेड बडिज भन्छौँ, कार्कासेस भन्छौँ, अरूले छोडेको लासहरू खाने जनावरको रूपमा चाहिँ यसलाई मान्छौँ है। जस्तै पन्छीको रूपमा चाहिँ हामीले कुचिकार चाहिँ गिद्ध मान्छौँ, जो चाहिँ सडे गलेको मरेको लास खान्छ।
यो भनेको यो हाइनाले आफ्नै शिकार नगर्ने, यसले चाहिँ अरूले मारिदिएको मात्रै खाने गर्दछ यसले। र सबैभन्दा प्रकृतिको अल्छी जनावर है, प्रकृतिको अल्छी जनावर भन्यो भने अल्छी जनावर के हो भने यो पनि हाइना हो। यो के छ भन्दा चाहिँ आफ्नो खुट्टाहरू चाहिँ पछाडिका खुट्टाहरू लतारेर हिँड्छ, एकदमै अल्छी खालको, अरूले मारिदियो भने खाने, नभए नखाने खालको, त्यस्तो स्वभावको यो। यो लजालु स्वभावको हुन्छ। स्वभाव कस्तो हुन्छ त यसको लजालु हुन्छ है। यो हाइना हो भनेर बुझ्ने। मानिस जस्तै हाँस्ने जनावर हाइना भइहाल्यो, हाइना हाइना भन्दो रहेछौँ। यसको दाँत 32वटा हुँदो रहेछ, यो क्यानेडी अन्तर्गत जोड्दो रहेछौँ। यसको चोरी निकासी भनेको त्यो छालाको लागि गर्ने, अरू त केही पनि छैन हाइनाको, खित्का छोडेर हाँस्दो रहेछ होइन। यो भयो पुगिहाल्छ। र प्रकृतिको अल्छी। अर्को भनेको चाहिँ यो प्रकृति सफा गर्नको लागि, जस्तै वातावरण सफा गर्नको लागि पनि यसलाई हामी राख्ने गर्दछौँ है। अब यो हाइना भइहाल्यो। अब बाँदर भनेको त केही पनि छैन, बाँदर तपाईँले बुझिहाल्नुहुन्छ। अब यो अनौठा अनौठा जीव जनावरहरू धेरै छन्, मसँग तिन चार सयभन्दा बढी अब भन्न त हुन्थ्यो, अब तपाईँलाई चाहिँ अहिले भिडियो धेरै लेन्थी भइसक्यो। चिम्पान्जी हेरौँ अब थोरै, यो चिम्पान्जी जे जे छ यति मात्रै एक्सप्लेन गरिदिन्छु, बाँकी अर्को भिडियोमा गरौँला है। अब यो चिम्पान्जी भनेको चाहिँ के हो त? एउटा मानिसको पुर्खा जनावर पनि यो चिम्पान्जी। हेर्दाखेरि मान्छे कस्तो चिम्पान्जी जस्तो छ भन्छ नि होइन, यो चिम्पान्जी हो। र यो भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यसले के गर्छ होला भने चिम्पान्जीले चाहिँ यो चाहिँ कहिले पनि आँसु नझार्ने जनावर यही नै हो है। कहिले आँसु झार्दैन, कहिले हामी आँसु रोयो भने हामी आँसु झार्छौँ नि होइन, आँसु नझार्ने, कहिले पनि यो रुँदाखेरि आँसु नझार्ने जनावर के हो भन्यो भने यो चिम्पान्जी हो है। चिम्पान्जीले चाहिँ रोयो भने आँसु झार्दैन रहेछ भनेर तपाईँले बुझ्ने। अब अर्को भालु है। अब भालु चाहिँ के हो भन्यो भने यो भालु चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने यो चाहिँ एकान्त प्रेमी भन्छौँ हामीले चाहिँ होइन, एकान्त प्रेमी, एक्लै बस्न रुचाउने भनेको एकान्त प्रेमी। अर्को भनेको चाहिँ यसको चाहिँ विशेषता के हो त भन्दाखेरि चाहिँ यो भालु चाहिँ नर्मली यो सर्वाहारी जनावर हो होइन, आहाराको हिसाबले सर्वाहारी भनेको चाहिँ मासु पनि खाने, अर्को यो सागपात पनि खाने सर्वाहारी भयो। कहाँ बस्छ भने यो निगाला झाडीहरूमा बस्छ, निगालो पाउने ठाउँमा होइन, निगालो झाडी। यो कस्तो हुन्छ त सर्वाहारी, एकान्त प्रेमी खालको, एक्लै बस्न रुचाउने खालको होइन, यो भइहाल्यो। अब यसमा अरू के होला त विशेषता भन्यो भने अब यति नै भए पुगिहाल्छ है। निगालो झाडी भने सर्वाहारी। र भालु चाहिँ के त भने अर्को यसको विशेषता भने भालु चाहिँ अब हेर्नुहोस् त, मानिस जस्तै हाँस्ने जनावर के थियो त? मानिस जस्तै हाँस्ने जनावर हामीले हाइना भनेका थियौँ। अब मानिस जस्तै रुने जनावर कुन हो भन्यो भने त्यो चाहिँ के हो त? भालु हो। यसको एन्सर के थियो त? भालु। यसको विशेषता भनेको मान्छे जस्तै रुने जनावर कुन रहेछ त? त्यो चाहिँ भालु रहेछ। हाँस्ने जनावर चाहिँ हाइना रहेछ, यो बुझ्ने। तर भन्ने आउँछ, तर के त भन्दाखेरि चाहिँ खाना खाएपछि रुने है। अब यहाँ त अब यो मान्छे जस्तै रुने जनावर पो यो चाहिँ तपाईँलाई भालु भयो होइन। खाना खाएपछि रुने जीव, खाना खाएपछि रुने, खाना खाएपछि हामी खुसी हुन्छौँ होइन। अब खाना खायो पेट फुल्यो भन्छौँ नि, हामी खुसी हुन्छौँ, हाँस्छौँ, खित्का छोड्छौँ। तर यो खाना खाएपछि रुने कुन रहेछ त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले के भन्ने त? गोही है। गोही चाहिँ खाना खाएपछि रुने रहेछ भनेर बुझ्नुहोस्। नेपालमा दुई प्रजातिका गोही छन्, एउटा मगर गोही, अर्को घरियाल गोही। यो टिपोट गर्नु होला, मैले भनिदिइहालेँ मात्रै, मगर गोही र घरियाल गोही रहेछ भनेर सम्झिने है। खाना खाएपछि रुने र यो घन्टौँ घन्टासम्म पनि पानीमा बस्यो भने सास नफेरेर पनि बाँच्न सक्ने जीव कुन हो भन्यो भने त्यो पनि यो गोही नै हो। यो गोहीले के गर्छ त? धेरै समयसम्म पनि 1-2 घन्टा 2-4 घन्टा तपाईँले पानीभित्र बस्यो भने पनि यो चाहिँ मर्दैन, यसले सास फेर्न सक्छ, त्यो सम्झिने तपाईँहरूले है। त्यस्तो खालको खुबी भएको। अब बाँकी धेरै यस्तो चाहिँ अलिक अचम्म खालको जीव जनावरहरू थिए, अब त्यो अहिले भन्न अब समय भ्याइँदैन, बाँकी हामी अर्को भिडियोमा छलफल गरौँला। अब क्लास जोइन गर्नु भने क्लासमा पनि छलफल गरौँला, यो भइहाल्छ। प्रश्न नम्बर 32 हेरौँ। अब 32 नम्बरको प्रश्न के छ? कोशी प्रदेशले कुल वनको कति प्रतिशत हिस्सा ओगटेको छ भनेको छ। कोशी प्रदेशको चाहिँ वन प्रतिशत हिस्सा सोधेको छ। यो प्रतिशत दिएको चाहिँ के हो त? एफआरटिसीको पहिलाको चाहिँ प्रतिवेदन अनुसार चाहिँ सोधेको है। एफआरटिसी भनेको forest research and training centre भन्छ है, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेको त्यही हो। त्यसको आधारमा कोशी प्रदेशले कुल वनको कति प्रतिशत हिस्सा ओगटेको छ? ए 17.23%, बी 18.7%, सी 18.8%, डी 19%। यो म तपाईँलाई प्रदेशको र नेपालको अथवा चाहिँ अरू देशको एसियन मुलुकहरूको चाहिँ प्रतिशत के कतिको छ भनेर अगाडिको भिडियोमा डिटेल बनाइसकेको छु।
सो त्यो भएको हुनाले चाहिँ मैले यहाँ सर्टकटमा एन्सर मात्र भने, कोशी प्रदेशको कुल वनको कति प्रतिशत हिस्सा ओगटेको छ त भन्यो भने कोशी प्रदेशले 18.8% ओगटेको छ एकोर्डिङ टु FRTC report है। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको डाटा अनुसार मात्रै यो हो। तर कोशी प्रदेशको तपाईँले साइट अनुसार, मन्त्रालयको साइट अनुसारको हेर्नुभयो भने त्यहाँ चाहिँ 48 करिब करिब 49% छ, त्यो भनेको प्रदेशगतको हिस्सा है। त्यो बुझिहाल्नु होला। अहिले यो 18.8% यसलाई राइट मान्नुहोस्। अहिले यति मात्र भन्ने, बाँकी डिटेलमा अगाडि कुरा गरिसकेको छु है। सो यी चाहिँ केही क्वेसनहरू थिए है, क्वेसनहरू थिए जो एकदमै इम्पोर्टेन्ट थियो, मैले छलफल गऱ्यौँ। अब तपाईँहरूले चाहिँ यो भिडियो आज लेन्दी पनि भएको छ, तर भिडियो लेन्दी हुँदै गर्दा पनि भिडियो चाहिँ उत्कृष्ट छ, एकदमै टफ क्वेसन। तपाईँले चाहिँ सामुदायिक वनको पुरै इतिहास छ, त्यहाँ अरूको पनि धेरै इतिहास खोलिदिएको छु। तपाईँले चाहिँ हस्तान्तरणका कुरादेखि लिएर डिटेल रूपमा भएको छ। तपाईँलाई पनि कस्तो लाग्छ भिडियो है, कुनै चाहिँ कमी कमजोरी केही छ भने तपाईँले प्रतिक्रिया जनाउने हो, तपाईँहरू आफ्नै फ्यामिली जस्तो हो है। मलाई तपाईँले नभन्दासम्म थाहा नै हुँदैन, अब आफूले चाहिँ जानेका कुराहरू सेयर गर्ने मात्रै हो। सो तपाईँहरू अब कतिपय स्टुडेन्टलाई चाहिँ फेरि दोधारमा नहुनु होला। अब क्लास लिन खोजिराख्नु भएको छ भने तपाईँले चाहिँ आफ्नो तयारी बब्बल गराउनु छ, अरूको मतलब नगर्नुहोस्। तपाईँले चाहिँ आफूलाई चाहिँ राम्रो बनाउनु छ, सबल बनाउनु छ भने तपाईँ चाहिँ क्लास मार्केटमा जोसुकै टिचरसँग पनि लिन सक्नुहुन्छ। मैले मसँग मात्रै भन्दैन, फेरि जुनसुकै टिचरसँग लिनुहोस् अथवा आफै सेल्फ स्टडी गर्नुहोस्, पढ्न चाहिँ पढ्नुहोस्, पढेको मात्रै हुनु पऱ्यो, अरू केही पनि चाहिँदैन है। अब मसँग जोडिँदै खोज्नु भएको छ भने तपाईँले चाहिँ यो नम्बरमा चाहिँ वाट्सएपमा मेसेज गर्नुभयो भने एनी टाइम तपाईँले चाहिँ क्लास जोइन गर्न पाउनुहुन्छ। क्लास आज जोइन गर्नुभयो भने आजैबाट तपाईँले ट्र्याकिङ भएर तपाईँहरूको कोर्स मजाले कम्प्लिट हुन्छ। अरूले कति पढे के पढे मतलब हुँदैन, प्रत्येक दिन तपाईँले पढ्नुपर्ने टपिक्स पढ्दै पढ्दै जाँदाखेरि जहाँ सुरु गर्नुभएको थियो अन्तिममा हामी त्यहीँ आउँछौँ, त्यसरी कोर्स कम्प्लिट हुन्छ। र दैनिकी इक्जाम पनि हुन्छ, 60वटा प्रश्नको मोडेल इक्जाम। पढाइ सँगसँगै इक्जाम भयो भने त्यो उत्कृष्ट हुन्छ। पढ्नु मात्रै पढ्नुभयो, हप्तामा एउटा इक्जाम दिनुभयो भने त्यो बिर्सिन्छ एक हप्तासम्म। हामीले एक हप्तामा खाना खायो भने हामीलाई पच्छ त, हप्तामा एक दिन खाना खानुभयो भने। त्यही भएर चाहिँ प्रत्येक दिन खाना खानु पऱ्यो, प्रत्येक दिन पढ्नु पनि पऱ्यो। त्यही भएर चाहिँ प्रत्येक दिन 1.5 घन्टा पढ्नुहुन्छ, सिलेबस बुझ्नुहुन्छ, पाठ्यक्रम बुझ्नुहुन्छ, त्यही अनुसार इक्जाम पनि दिनुहुन्छ, त्यही अनुसार बेलुकातिर अथवा बिर्सिएको खण्डमा भिडियो पनि हेर्नुहुन्छ, त्यही अनुसार चाहिँ नोट उपलब्ध गराउनुहुन्छ, त्यो पनि पढ्नुहुन्छ, फेरि नबुझेको चाहिँ मलाई सोध्नुहुन्छ। यो भयो भने योभन्दा बढी तयारी के हुन्छ त? सो तपाईँहरू जति पनि वन रक्षक तयारी गर्दै हुनुहुन्छ, तयारीको खोजीमा हुनुहुन्छ भने तपाईँले चाहिँ सम्पर्क गरेर मजाले पढ्न पाउनुहुन्छ है। अहिले तपाईँको क्लासको विशेषता त्यही नै हो, क्लास चाहिँ बिहान सिफ्ट, बेलुका सिफ्ट, जुनसुकै समय मिल्छ क्लास लिन पाइन्छ, जुनसुकै बखत पनि लिन पाइन्छ। सो आजको समग्रमा यति नै हो। अब तपाईँहरू जति पनि युट्युब फ्यामिलीमा जोडिनु भएको छ, तपाईँहरू साथीहरूले चाहिँ एउटा हेल्प चाहिँ के गर्नु पऱ्यो भने सबैले चाहिँ तपाईँले चाहिँ सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला र सबै साथीलाई चाहिँ आज प्रत्येकले चाहिँ सेयर गर्नु होला है। सेयर गरेर भिडियो सबैमा चाहिँ पुर्याउनु होला र तपाईँहरू पनि थप अब्बल प्रयास गर्नुहोस्। प्रत्येक दिन चाहिँ अब तपाईँले चाहिँ मेहनत गर्नुहोस्। अब परीक्षा पनि निकट आउँदैछ, सो तपाईँहरूको चाहिँ परीक्षामा उत्कृष्ट हुनुपर्छ है। ल आजलाई मैले चाहिँ यति नै गरेँ, बाँकी चाहिँ हामी अर्को भिडियोमा थप ऊर्जाका साथ थप नयाँ क्वेसन लिएर चाहिँ हामी प्रस्तुत हुने छौँ। आजको लागि यति नै। हस्त नमस्ते, bye bye, take care everyone.